काठमाडौंमा भोक भोकै हिँडेको प्रमोद आफ्नो गीतको भिडियो हेर्न पनि टिभी थिएन। थियो त्यो समय?
थियो नि।
भोकै हिँडेको थियो?
किन नहिँड्ने त, स्ट्रगल। खाजा खान पैसा जुटाउनु पर्थ्यो, जति नै भए पनि घरबाट अलिअलि पढ्न पैसा पठाएकोले पुग्दैन थियो। कहिलेकाहीँ बानेश्वरबाट पुतली सडकसम्म पुग्ने मिनी बसको पैसा हुँदैन थियो, हिँडेरै म मिनमनबाट जान्थेँ जमलसम्म। 10 रुपियाँ बचाउँदाखेरि पनि बाटोमा बरु खाजा खाँदै फर्किन्थेँ होइन।
प्रोग्राममा सबैलाई हँसाइरहेको, नचाहिरहेको त्यो मान्छेको मनमा पीडा छ?
त्यस्तो पीडा नभएको, दुःख नभएको, अप्ठ्यारो नभएको मान्छे हुन्छ र संसारमा कोही?
कसरी चिन्नुहुन्छ पल्सा भन्ने नाम दिँदाखेरि चिन्नु पऱ्यो भने?
पहिलाभन्दा मेहनती पाएँ मैले चाहिँ, पहिलाभन्दा अझै अझै सफ्ट पाएँ, अझै मिजासिलो पाएँ कि।
यो के थियो थोरै इन्सिडेन्ट, त्यो सम्झना मन लाग्यो दिदी बहिनीको त्यो कहानी।
तर यति चाहिँ सर्टकटमा भन्छु, हामी 3जना छोराछोरीमा 6जना थियौँ, 3जना छौँ अहिले।
के कुराले अलिकति मन भारी बनाउँछ साँच्चै सोध्न मन लाग्यो मलाई आज। अलिक के त कुरा होला नि जुन टच हुन्छ क्या अहिले पनि, यो दिन चाहिँ मेरो लाइफमा फर्केर अब नआइदियोस् टाइपको, त्यस्ता कुनै पल छन्?
मेरो नानी जन्मिँदा एकदम कठिन अवस्था थियो नि। मेरो नानी छोरी 13 दिनमा हस्पिटलबाट लगेँ, आमालाई अर्को हस्पिटलमा राखेको थियो आइसियुमा, छोरी अर्को हस्पिटलमा आइसियुमा थियो। बुवा जतिको म कहिले हुन सक्दिनँ, सक्दिनँ। मलाई बढी मान्छेले चिन्नुहुन्छ होला, तर बुवा जतिको म होइन, बुवा छोरो बुवा जतिको भने होइन कि बुवाको एउटा ऊ जतिको, बुवा जतिको त छोराछोरी कहिले हुँदैनन्, त्यो आफ्नै छ। तर एउटा पर्सन पनि बुवा जतिको व्यवहारिक, बुवा जतिको मिजासिलो, बुवा जतिको त्यो कहिले म हुन सक्दिनँ, सक्दै सक्दिनँ। घरको शिक्षा, घरभन्दा ठुलो स्कुल कहीँ हुँदैन। आमाभन्दा अर्को गुरुआमा, पहिलो गुरुआमा नै आमा हो।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
जाउँ ल अब दाइ।
जाउँ।
सानो थिएँ कि म, एकदम सानो थिएँ म।
हजुर, ए,
अनि त्यो बेला एउटा गीत एकदम सुन्थेँ म, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। त्यो गीत सुनेर हुर्किएँ अनि एउटा रहर थियो यहाँसँग भेट्ने, आज सँगै बसिरहेको छु, खुसी लागेको छ आफैलाई।
Thank you तपाईँलाई। तपाईँ सानो हुनुहुन्थ्यो भने गीत पनि निकै भयो क्या है। हेर्दा हेर्दै न मलाई चाहिँ भर्खरै गाए जस्तो लाग्छ क्या त्यो गीत, धेरै भएको छैन जस्तो लाग्छ, तर त्यो गीत गाएको पनि थुप्रै भइसकेछ।
धेरैवटा कन्सर्टहरू यहाँको म तल बसेर ताली बजाएको छु, उफ्रिएको छु। लास्ट टाइम ठिक त्यो आउँछ ठ्याक्कै त्यो कुरा गर्ने बेला आइपुग्यो पुग्छ मलाई त।
त्यो गयो,
लास्ट टाइम न्यु इयरको बेला पनि हामी सायद किङ्समा म तलबाट चिच्याइरहेको थिएँ, दाइ गाइरहनु भएको थियो, मलाई याद छ।
ए मैले नोटिस गरेको रहेनछु।
म चिच्याएको थिएँ वान्स मोर भन्दै, सान दाई अनि सान दाईको वाइफ पनि हुनुहुन्थ्यो छेउमा।
ए हजुर, ए परम्परासँग, ए ओके
ओके दाइ ठ्याक्कै यता हेरौँ न एकचोटि।
हजुर।
लै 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 सुरुमा म यो टाइटलबाट जाउँ, कसरी टाइटल कसरी जोडियो यो चाहिँ?
लै लै यो गीतको हुकलाई नै लै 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 छ होइन, मनमुटु चोरेर आफैसँग लै। खास सुन्दा चाहिँ लै लै एउटा त्यो स्लो गान जस्तो, एउटा भाका जस्तो लाग्छ, त्यो पनि हो। प्लस खास यो लगी नै भने हो होइन, अलिकति पश्चिमाञ्चलतिर बोल्ने लवज हो यो खास चाहिँ।
ए ओके।
लगी, उसले मन चोरेर लगी, मेरो दिल चोरेर लगी भने हो। पूर्वतिर लगी भन्छ, अब पश्चिमतिर खास। अनि यसको लिरिक्स चाहिँ कृष्ण केसीजीको भएर उहाँले त्यो लै लै लाई नै गर्नुभएको छ। उहाँ फेरि पश्चिमबाट हुनुहुन्छ होइन, बागलुङ, अनि त्यो लवज त्यताको हो। तर अब लगी, दिल चोरेर लगी हो, अनि यसको हुकलाई नै हो। अनि यो रिपिट मुडमा छ यो लै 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 होइन, त्यस हिसाबले टाइटल पनि त्यही नै राख्दा राम्रो होला जस्तो लागेर हामीले।
धेरै पछि आफ्नो च्यानलमा गीत आयो है।
खास त अब रेकर्डिङ त धेरै पछि भन्दा पनि म चाहिँ रेकर्डिङ त अब अरू साथीहरूको, अरू प्रड्युसर अथवा गीतकार रचनाकारजीहरूको त म गरिरहेको हुन्छु नि त, धेरै नै आइरहेको हुन्छ। यही हप्तै पनि मेरो थुप्रै गीत रिलिज भइरहेको हुन्छ, भइरहेको पनि छन्। अब स्टुडियोमै अहिले अब भनौँ न हरेक स्टुडियोमा मेरो गीतहरू मिक्सिङ भइरहेछन्, कति भिडियो सुटमै फिल्डमा चलिरहेछन्, कति गीत डमी बनिरहेछन्, कति अरेन्ज भइरहेछन्। त्यो हिसाबले त गीतहरू त धेरै आइरहेको हुन्छ। तर अब आफ्नो च्यानलमा आफ्नो प्रोडक्सनमा चाहिँ गर्न पनि भ्याउँदिनँ क्या। खास चाहिँ गीत यति धेरै छ जम्मा भएर बसेको, रिलिज गर्नै भ्याउँदिनँ। एउटा गीत निकाल्यो भने यति टाइम दिनुपर्छ नि त, त्यो गीतको मेकिङदेखि लिएर प्रमोसनदेखि लिएर त्यसको भिडियोदेखि लिएर होइन, समय चाहिँ एकदमै। अनि फेरि अब बाक्लै ल्याउन पनि सकिँदैन, तर पनि अब बाक्लै ल्याउने योजना पनि छु। कतिपय गीतहरू सबै स्टक छन्।
पक्कै पनि। जस्तै मैले एकदम याद गरेको अलिअलि म पनि म्युजिकमा अलिअलि अलि भिजेको हिसाबले थोरै एकदम याद गरेको छु मैले। यदि म त्यही कुरा हो कि जस्तो मैले फिल गरेको छु। यहाँ धेरै गीतहरू गाउन जानुहुन्छ, अरूको यहाँलाई बोलाइन्छ स्टुडियोमा, यहाँ गाउन जानुहुन्छ, त्यहाँमध्ये कुनै गीत मन पऱ्यो भने तपाईँ आफू उठाइदिनुहुन्छ इन the sense यो गीत मै गर्छु मेरै लगानीमा, मलाई एकदम मन पऱ्यो टाइपको हुन्छ।
कुनै कुनै त्यस्तो पर्छ। मैले एउटा गीत गरेको थिएँ, झुमा झुमा, झुमा झुमा होइन, त्यो हाम्रो भीम बिसी भाइको कम्पोजिसन थियो।
झुम्का पिराएको थिएँ,
मैले उहाँलाई त्यति चिनेको थिइनँ, उहाँले सायद फर्स्ट हो या सेकेन्ड हो, जस फर्स्ट नै हो नि, याद छ है।
फर्स्ट हो दाइ, फर्स्ट हो, मलाई याद छ। हजुर,
अनि त्यो बहिनी हुनुहुन्छ, रायमाझी बहिनी
त्यो लिरिक्स मैले पठाएको हजुर।
हो। ए यसरी खोल्दैछन्, मलाई कहाँ थाहा हुन्छ। हाम्रो रायमाझी बहिनी गीतकार हुनुहुन्छ, अनि उहाँ आउनुभयो हिमांशु, अनि मेडिकल लाइनमा हुनुहुँदो रहेछ, एकदम कम बोल्नु हुँदो रहेछ।
हजुर हजुर हजुर, हिमांशु, हजुर
यस्तो गीत लेख्नु, तपाईँ घर कहाँ हो, उता सुदूरपश्चिम हो, धनगढीतिर हो अथवा डोटीतिर हो भनेको।
हजुर
अनि उहाँ त कता सिराहातिरको हुँदो रहेछ।
हजुर,
अनि यस्तो लेख्नुभयो भने ब्युटिफुल। अनि हाम्रो उदयले एरेन्ज गर्नुभएको रहेछ, राम्रो लाग्यो। ल म यो गरिदिन्छु, मैले झुम्कावाली पनि अडियन्सले यस्तो मन पराउनु भएको थियो, अब यो पनि राम्रो हुन्छ भने पछि गीत राम्रो भयो। त्यसमा पनि म र पल नै छ।
त्यही जोड्दैछु म, ठ्याक्कै जोड्दैछु म चाहिँ।
हो, म र पल नै छ।
अनि हजुर, जहाँसम्म लाग्छ यो गीत पनि हजुरलाई सुरुमा गाउनको लागि बोलाइएको होला कि के हो?
होइन होइन, यो अगाडि ल्याएको।
यो चाहिँ हजुरले अगाडि लिनुभयो? ओके।
यसको किस्सा कस्तो छ भने खास म 2 महिना दसैँ तिहार मेरो युएस टुर थियो कन्सर्टको, अनि एलएमा लस एन्जल्समा चाहिँ मेरो सो थियो। अनि त्यहाँ ठ्याक्क कृष्ण केसीजीसँग भेट भयो। उहाँ त्यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, अमेरिका हुनुहुन्छ भन्ने त अब जमानादेखि थाहा थियो। उहाँसँग त मैले धेरै काम गरेको, उहाँलाई खास उहाँसँग चाहिँ मैले मेरो एल्बमकै लागि गरेको छु।
ओके।
पहिला हरि लम्सालजीको कम्पोजिसन होइन, मैले मेरो एल्बम गर्दाखेरि उहाँसँग पहिला सहकार्य गरेको, रेकर्ड गरेको थिएँ उहाँको। त्यो गीत त अब भिडियो आएको छैन। त्यसपछि उहाँले थुप्रै गीतहरू गर्नुभयो, उहाँका पपुलर सङहरू छन्। अनि त्यसपछि उहाँसँग चाहिँ गर्दाखेरि चाहिँ पपुलर गीतहरू उहाँले गरिरहनु भएको। अनि बिचमा उहाँसँग सहकार्य भयो। उहाँको लागि उहाँहरूकै चाहिँ भनौँ न इनिसिएसनमा हाम्रो श्रीकृष्ण बमजीसँग काम भयो, धरो धर्म विद्यानाश होइन, उहाँकै लिरिक्स थियो। अनि त्यसरी एउटा हिट सङमा जोडिन पाएको थिएँ। अनि लस त्यहाँ एलएमा बस्दाखेरि भोलि सो छ, आज चाहिँ होइन, सो ठ्याक्क सक्यो, आज सो सकेर अब भोलि बिहानै म उता नर्थ क्यारोलिना अर्को स्टेट उड्नुपर्ने। अनि एकछिन अब त्यहाँ खानाहरू खाने क्रममा अनि त्यस्तै के के गीतहरू यस्तै यस्तै सुनाउनु भयो। अनि मलाई सट्टै यो गीत सुनाउनु भयो, राम्रो रहेछ यो हुकलाइन मलाई यस्तो मन पऱ्यो, ल अहिले यस्तो टिपिकल, अरे यसलाई म गर्नु पऱ्यो क्या हो भने मैले। अनि उहाँले हुन्छ त्यसो भने तपाईँले ठ्याक्कै भन्नुभयो, मैले त खास तपाईँलाई सोचिरहेको पनि हो गाउन, तर ठ्याक्कै भन्नुभयो। अनि मलाई ठ्याक्कै डिसिजन गर्न चाहिँ गाह्रो भयो। म सोध्छु, किन सोच्ने हो र, गर्ने भने अहिले फिक्स गर्नु भने यत्रो साथीहरू 10-15 जना बसेको छौँ सब आयोजकहरू, गर्ने हो भने अहिले गर्ने, नगर्ने भने नगर्ने, तपाईँको म गाइदिइहाल्छु, तपाईँले निकाल्ने हो भने पनि, मैले निकाल्ने हो भने म गाइहाल्छु, कि तपाईँ निकाल्नु नि त म गाइदिन्छु तपाईँको लागि, होइन भने म मेरो लागि दिनुहोस् म निकाल्छु, अहिले फिक्स गरौँ न, यत्रो बसाइ बसाइ म भोलि त कुन स्टेट पुग्छु, पर्सि नेपाल पुग्छु, ल डन भन्नुभयो उहाँले क्या, एकै 5 सेकेन्डमै ल डन, ल ओके भने उहाँले मलाई दिनुभयो। त्यसपछि अनि मैले नेपाल फर्केर योगेश काजीसँग त्यो एरेन्जमा बस्यो, अनि हामी बस्यौँ, एरेन्जमा बस्यौँ। योगेश काजीले एकदम मिहिनेत गर्नुभएको छ यो गीतमा, उहाँले यति टाइम दिनुभएको छ, मिक्सिङ मास्टरिङमा पनि सँगै बसेर, अनि सँगसँगै हाम्रो ब्यान्डको साथीहरू ड्रमर गिटारिस्टहरू हामी पनि सबै एकचोटि बस्यौँ, सुन्यौँ, ब्यान्डमा गर्नलाई पनि रमाइलो हुने टाइपले। अनि योगेश काजीले पनि एकदम सहज, उहाँ एकदम सहज काम गरेर एकदम राम्रो, एकदमै सफ्ट। र ब्यान्डको साथीहरूको कुराहरू पनि कतिपय सुन्ने हुन्छ नि, होइन यो मेरो कन्सेप्ट हो, ए हो त्यो गर्दा राम्रो हुन्छ नि, हुन्छ नि म गर्छु नि भन्ने यस्तो पोजिटिभ भाइब्स आयो क्या योगेशसँग काम गर्दा पनि। अनि हामी बसेर अनि रेकर्ड गऱ्यौँ।
के चिज मनपर्छ चाहिँ लयलेको सुन्ने बित्तिकै गरौँ जस्तै यहाँको त
यसको फोक ट्युन जुन लोक प्याटर्न टच गरेको कुराहरू मलाई मनपर्छ, जुनैसुकै भेगको पनि, चाहे पूर्वको होस्, वेस्टको होस्, फार वेस्टको होस्, साउथको होस्, नर्थको होस् होइन, त्यो टिपिकल चिजहरू यसको एउटा त्यो लैलैमा एउटा क्याची पार्ट हो त्यो लैलै चाहिँ, मलाई त्यही पार्टले छोएको, सबैभन्दा बढी नै लैलै भन्ने पार्टले छोएको।
जस्तै हुन्छ नि अब यत्तिका गीत हिट छ होइन, गन्ने हो भने धेरै छन् कि, कतिका त औँलामा अट्ने छ, तपाईँको औँला पनि अट्दैन, धेरै छन् हिट गीतहरू। अनि जस्तै अब मैले जोड्न लागेको चाहिँ सान थापा झ्यालबाट हेर गोप्य कुरा, त्यहाँदेखि अहिले लैलैसम्म आउँदा सान थापासँग कन्टिन्यू हुनुको मेन रिजन चाहिँ
गोप्य कुरा, एउटा त हिट गीत काम गर्न पाएँ, यो कुरा गोप्य, त्यसपछि अरू कामहरू पनि गरेँ। अनि भाइ सान भाइ चाहिँ अनि एकदम सहयोगी हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ, सहज हुन्छ कुरा गर्नु। त्यसको अर्थ यो होइन कि मैले अरूसँग नगरेको, धेरै नेपालको लेजेन्ड डिरेक्टरहरूदेखि लिएर नयाँ आएको भाइहरूसँग काम गरेको छु, अनि थुप्रै हुनुहुन्छ होइन, मैले रेगुलर काम गर्ने अरू पनि हुनुहुन्छ, जस्तै दीपक आचार्यसँग पनि मैले थुप्रै गरेको छु। अब भनौँ न अरू अरू पुरानो पुरानो पहिला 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 आसिफ शाहहरूदेखि लिएर पनि कति रिपिटेटिभ मोडमा काम गरेको हुन्छ। कहिलेकाहीँ त्यो सिक्वेन्सले माग्छ क्या, कहिलेकाहीँ गर्दै जाँदाखेरि त्यो योहीसँग गर्नुपर्छ भन्ने पनि होइन, तर काम गर्दै जाँदाखेरि सङ्गतले ल यो पनि गरौँ न त भनिन्छ, त्यसरी गरेको।
कस्तो लाग्छ एज अ कलाकार, एज अ पर्सन पल्सा?
पहिलाभन्दा मेहनती पाएँ मैले चाहिँ, पहिलाभन्दा अझै अझै सफ्ट पाएँ, अझै मिजासिलो पाएँ कि पहिला पनि गरेको थुप्रै, मेरो प्रोडक्सन बाहेक अरू गीत पनि थुप्रै गर्नुभएको छ। फिल्ममै मेरो गीत, मैले गाएको गीतहरू फिचर भएको छ होइन, म यस्तो गीत गाउँछु टुमादेखि लिएर अरू थुप्रै फिल्महरू छ। कहाँ छ र जिन्दगीको भर तिमी बिना, त्यो मलाई एकदम मनपर्ने गीत हो, अर्जुनजीको कम्पोज। अरू थुप्रै गीत छ क्या उहाँसँग गरेको, अनि विद्यानाथदेखि लिएर अरू थुप्रै, झुमा झुमादेखि लिएर अझै मिजासिलो, अझै हार्डवर्क गर्नुभयो। यो भिडियोमा चाहिँ उहाँले खास मैले भन्दा बढी मिहिनेत गर्नुभयो, एज अ प्रमोसनमा पनि, एज अ मेकिङमा पनि आफै खटेर म कहाँ हुनुहुन्थ्यो सुटिङमा, अनि यो गीतकै लागि बिहान आएर अनि सुटिङ गरेर, अनि सुटिङ सक्दा बिहानको 4 बजे, रातिको 4, मैले डान्स गरेको दृश्य त म 3 बजीतिर, बिहानको 3 बजे गरेको, यस्तो चिसो थियो होइन।
है।
अनि मैले पल तिमीले हेरेर हो, मैले डान्स गरेको हेरेर हो, उता एकछिन ब्रेक लियो भनेर भन्दा म खिच्दैछु क्यामेरामा त, पछि त हालिदिइसकेको छ टिकटकमा पहिले होइन। अनि ऊ आफै पनि टेक्निकल पार्टहरू ज्ञान भएको मान्छे, एडिटिङको, क्यामेराको होइन, त्यो हिसाबले उसले एकदम मिहिनेत गरेर 4 बजी 5 बजे होला काठमाडौँ आइपुग्दा ऊ 10 बजी फेरि बर्दिया पुगिसकेको थियो। एकदम लेबर मिहिनेत गरेको पलले यसमा एकदमै एप्रिसिएट गर्छु।
कसरी चिन्नुहुन्छ पल्सा भन्ने नाम दिँदाखेरि चिन्नु पऱ्यो भने?
पल्सा मैले चिनेँ भने मेरो भाइ, मलाई एकदमै माया गर्ने, मैले माया गर्ने इन्डस्ट्रीको एउटा कलाकार, एक्टर, नायक। अहिले पश्चिमतिर गयो भने महोत्सवमा हजारौँ मान्छेहरू हेर्न आउनुहुन्छ, एउटा राम्रो कलाकार चिन्छु।
जस्तै पैसै कमाउने मामलामा प्रमोद खरेल सायद कोहीभन्दा कमी छैनन् है। प्रोग्राममा तपाईँ जति बिजी म कमै देख्छु। अनि अझ नेपालमा पछिल्लो समय मै हुँ बनाउँदा सिङ्गरहरू, गायकहरू सिङ्गल ट्र्याक लिएर कुदिरहेका छन्। पेन ड्राइभ घुसाउने, ट्र्याक नम्बर 1 भन्ने बजाउने, धेरैजनाले त अझ लिपसिङ पनि दिने देखिरहेको छु। प्रमोद दाईलाई चाहिँ मैले दाई नै सम्बोधन गरेँ आत्मीयता लागेर। प्रमोद दाईलाई चाहिँ किन, कहाँबाट अथवा कसरी सोच आयो होइन म चाहिँ ब्यान्डसँग गर्छु, कन्टिन्यू गर्छु भनेर?
यस्तो कि अब यो ट्र्याकको चाहिँ यस्तो छ, यो ट्र्याकको चलन अहिलेबाट होइन, यो धेरै अगाडिबाट, हामीभन्दा पनि अगाडिबाट आएको चलन हो होइन। कन्सर्टमा धेरै अगाडि त ट्र्याक थिएन, तर हामीभन्दा लगभग एक पुस्ता अगाडिदेखि चाहिँ ट्र्याकमा हिँड्ने चलन आयो, हामी त्यही फलो गऱ्यौँ। अनि नेपाल यस्तो हो कि कुना कन्दरा अहिले जस्तो व्यावसायिक पनि थिएन, अहिले धेरै व्यावसायिक भएछ। पहिला प्रोग्राम हुनु भनेको ठुलो कुरा हुन्थ्यो, त्यस्तो बेलामा गाउँघर कुना काप्चामा प्रोग्राम हुन थाले दूर दराजमा, अनि मान्छेहरूले प्रत्यक्ष आर्टिस्टहरू भेट्न थाल्नुभयो। नेपाल बाहिर पनि नेपालीहरू गएर सिफ्ट भएर यहाँबाट त्यहाँ सिफ्ट भएर त्यहाँ बसेर कमाएर पढेर दुःख सुख गरेर एउटा कम्युनिटी बनाएर प्रोग्राम गरिरहनु भएको हुन्छ। त्यस हिसाबमा चाहिँ एउटा आर्टिस्ट लाँदाखेरि ठुलो ग्रुप ठुलो ब्यान्डहरू लान सक्दैन थियो। त्यस हिसाबमा ब्यान्ड त्यो ट्र्याकै डेभलप भएको, त्यसलाई त्यही गाएरै हामी यहाँसम्म आएको हौँ। आज 12-15 वर्षसम्म मैले पनि ट्र्याकमै गाएको छु, अझै पनि कतिपय ठाउँमा ट्र्याकमै गरिरहेको छु जहाँ सम्भव छैन। तर मलाई चाहिँ र सबैको हकमा सम्भव पनि छैन, यो सम्भवै छैन नेपालमा अझै पनि धेरै गाह्रो छ, सबै ठाउँ सक्दैन। तपाईँले लोक सबै 100% ट्र्याक बन्द गर्ने हो भने त त्यो कुनै महोत्सव कुनै मेला कन्सर्टै चल्दैन, बन्द हुन्छ होइन।
छैन।
त्यस्तो माहौल छ नि त अहिले पनि, र त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ त्यो वेलाई, हरेक वे हुन्छन्। र तर मलाई चाहिँ पर्सनली चाहिँ यत्रो गाउँदाखेरि पनि मलाई भित्री सेटिस्फाई नहुने क्या, म ब्यान्ड भयो भने चाहिँ म र मैले यो ब्यान्ड स्टार्ट गरेको आज 12-13 वर्ष हुन लाग्यो खास चाहिँ, यो अहिले होइन। तर मैले चाहिँ धेरै अडियन्सलाई धेरै श्रोताहरूलाई थाहा थिएन नि त, किनभने हामीले त्यसलाई बृहत रूपमा लानै सकेको थिएनौँ। यस्तै कुराहरूले गर्दाखेरि सबै ठाउँ सम्भवै हुँदैन। अनि फेरि भनौँ न अलिकति पप रक ब्यान्डहरू भयो भने थोरै म्युजिसियनमा पनि हुन्छ क्या। हुन त हरेक विधामा जति म्युजिसियन भयो त्यति राम्रो, तर पनि पप रकमा चाहिँ भनौँ न गिटार, बेस गिटार अथवा एउटा पियानो र एउटा ऊ भयो ड्रम भयो भने पनि धेरै ब्यान्डहरू हिँड्छ। यो हाम्रो जस्तो गीतहरूमा चाहिँ धेरै इन्स्ट्रुमेन्टहरू प्रयोग हुने क्या, नत्र खल्लो सुनिने। अनि 7-8 जना 6-7 जना लिएर हिँड्न एकदमै बिग च्यालेन्ज हो क्या, टफ हो आफ्नो लागि पनि आयोजकको लागि पनि। अनि मलाई त्यो चिर्नलाई चाहिँ एकदम समय लाग्यो। मैले फर्स्ट यो एल्बम यो ब्यान्ड क्रिएट गरेर 12-13 वर्ष अगाडि बुटवलमा सो गरेको थियौँ कि हामीले।
ए
त्यतिखेर हामीले क्रोमाटिक ब्यान्ड भनेर सुरु गऱ्यौँ क्या, अनि त्यहीँ जन्मेको क्रोमाटिक ब्यान्ड। पछि त्यो ब्यान्डले अरूतिर गर्दा पनि त्यही नाम दिएको छ ब्याकअप ब्यान्डको रूपमा। अनि त्यसपछि टाइम टु टाइम विभिन्न उसमा चाहिँ हामीले अकेजनमा न्यु इयरमा गरिरहेक्यौँ, तर ब्यान्डै भनेर अलिकति बाक्लो सो चाहिँ गर्न सकेनौँ। अनि 2 वर्ष 3-4 वर्ष भयो हामीले अलिक यसलाई अझै बृहत रूपमा लगेको। त्यसपछि नेपाल बाहिर पनि हामी हिँड्न थालेको र अहिले चाहिँ अब लगभग लगभग हामी ब्यान्डमै 90% सोहरू यो वर्षदेखि गर्न थालेको छौँ।
अब सेड्युलै हेर्ने हो भने तपाईँ अहिले आज रेकर्ड भइरहेको छ, भोलिदेखि लगातार बिजी हुनुहुन्छ।
भोलिदेखि चाहिँ हामी ब्यान्ड हाम्रो परम्परा हिँड्दैछ नेपालको विभिन्न सिटीमा।
परम्परा नाम कसरी जोड्यो? हुन धेरै ठाउँमा भन्नुपर्छ।
हामीले पहिला चाहिँ खास क्रोमाटिक भन्यौँ, त्यसपछि अर्को एउटा नाम राख्यौँ हामीले। झापामा सो गरेको थियौँ 2 वर्ष अगाडि, अनि त्योभन्दा अगाडि आसाम गरेको थियौँ। आसामको ठुलो फेस्टिभल गर्थ्यौँ, नर्थ इस्टकै ठुलो फेस्टिभल हो त्यो। आसामको लेजेन्ड सबै आर्टिस्टहरू स्टेज सेयर गरेको हामीले इन्डियाको बलिउडको सबैसँग। अनि त्यहाँ नेपालबाट हामीलाई बोलाउनु भएको थियो, त्यहीँ हामीले एउटा एल्बम ब्यान्डको नाम जुराएको थियौँ। पछि झापामा राख्यौँ।
हामीलाई कता कता त्यो नाम त म भन्दिनँ होइन, कुनै बेला भनौँला, तर त्यो नाम हामीले राखेपछि एनाउन्स नै गऱ्यौँ। तर कता कता त्यो नाम इङ्ग्लिस नेम थियो क्या, अनि कता कता हामी जोड्न चाहिँ जोड्ने थियो, मनहरू जोड्ने नै थियो नाम, अझै टिपिकल राखौँ भनेपछि अनि यो चाहिँ हामी सल्लाह भयो ब्यान्ड मेम्बरहरूसँग।
ए
अनि सल्लाह हुँदाखेरि चाहिँ कल्चरल कुराहरू दुई तिनवटा नाम आउँदाखेरि अनि यो नेम फाइनल भयो। अनि फेरि अल्फाबेट पनि ठ्याक्क मिल्यो मसँग होइन। अनि परम्परा एउटा हाम्रो परम्परा, सबैको परम्परा, नेपालीको परम्परा त्यसरी राख्यौँ।
अब ठ्याक्कै अघि कुरा गर्दै गर्दाखेरि चाहिँ ब्यान्ड लिएर जाँदाखेरि अलिक च्यालेन्ज त छ नै। सुरुमा गाह्रो भयो, जस्तै अब आयोजकहरूलाई पनि धेरै पेमेन्ट गर्नु पऱ्यो नि त यहाँको लागि त, यहाँको टिमको लागि। अनि सँगसँगै यहाँले पनि टाइम अब प्र्याक्टिस गर्नु पऱ्यो सुरुमा होइन। सुरुमा च्यालेन्ज थियो है,
अहिले पनि च्यालेन्ज छ, ब्यान्डलाई अझै ग्रुमिङ गर्नु जरुरी छ। हामीले आयोजकलाई अहिले पनि मैले कतिपय सोहरू गर्नु सकिनँ, ब्यान्डलाई नै भनेर गरेर मैले धेरै सिङ्गल सोलो ट्र्याकहरू सोहरू छोडेँ होइन, सबै ठाउँ सकेन, सकिँदैन पनि। तर मलाई कमेन्ट आउँथ्यो क्या फ्यानहरूबाट, यति कमेन्टहरू आउँथ्यो क्या, दाइ तपाईँको ब्यान्ड तपाईँको लाइभ सुन्नु मन छ सोहरूमा, सिङ्गल ट्र्याक होइन भनेर धेरै कमेन्ट, धेरै म्यासेजहरू छ म अहिले पनि छ मेरो फ्यानहरूले पठाउनु भएको म्यासेजहरू, कमेन्ट, दाइ तपाईँ यत्रो गर्नुहुन्छ, तपाईँ यति, अब तपाईँ यति रियालिटी सोमा पनि हुनुहुन्छ, त्यतिदेखि तपाईँको ट्यालेन्टहरूले शुद्ध यति भनौँ न ब्यान्ड नै गरिरहेछ, तपाईँ गीत यति धेरै छ, अनि तपाईँले गर्नु न भन्ने मलाई पोजिटिभमा लाग्यो।
अनि तर मजा आउँदो रहेछ।
जुन साथ मलाई माया गर्ने मान्छेहरूको कमेन्ट मसँग छ सुरक्षित, कति धेरै फ्यानहरूले पठाउनु भएको हो क्या त्यो। अनि त्यसलाई नै मध्यनजर गरेर मैले फ्यानकै सुझावलाई पनि मध्यनजर गरेर ब्यान्ड बनाएको र धेरै सोहरू छोड्नु पर्दो रहेछ क्या। अब ब्यान्ड हुँदाखेरि हाम्रो साउन्ड नै पुग्दैन, सोलो ट्र्याकमा गरेको साउन्ड र त्यो साउन्ड नै फरक, स्टेज नै फरक, लाइट नै फरक, अनि समय नै फरक। 45 मिनट, आधा घन्टा, 1 घन्टा गाउनु र 2 घन्टा गाउनु ब्यान्डमा फरक छ। त्यसको लागि समय, प्र्याक्टिस, सबैभन्दा ठुलो कुरो प्र्याक्टिस। अनि हामी इम्प्रोभाइजेसनहरू गरेको छौँ अहिले होइन, त्यो ट्र्याक जस्तो जुन ट्र्याक बज्छ त्यस्तो छैन अहिले, धेरै चेन्ज छ ब्यान्डमा। त्यो गर्नलाई पनि एकदम टाइम लाग्दो रहेछ होइन, एकदम टाइम लाग्यो हामीलाई चेन्ज गर्नलाई नै 3-4 वर्ष लाग्यो हरेक गीतहरू। अझै हामी चेन्ज गर्दैछौँ कतिपय गीतहरू, अनि कतिपय गीतहरू अब ब्यान्डको टाइपले रेकर्ड भइरहेको छन्। 3-4वटा गीत स्टुडियोमा छ, सायद त्यो लै लै पछि अर्को एउटा गीत आउँछ, त्यो गीतको टाइटल म केही समयपछि एनाउन्स गर्छु।
त्यसमा आफै खेल्दै हुनुहुन्छ?
म चाहिँ काहीँ न काहीँ देखिनु पर्दो रहेछ होइन, मै खेल्ने भन्दा पनि काहीँ काहीँ देखिन्छु नै, अथवा खेल्न पनि सक्छु, अथवा तपाईँहरू पनि खेल्न सक्नुहुन्छ, खुल्ला छ होइन।
तर दाइ एउटा रहर
मेरो गीतमा खेल्नु भएको रहेछ तपाईँले अघि अफियर भन्नुभयो होइन, मलाई याद नभएको रहेछ।
छ दाइ।
जो कोही पनि खेल्न सक्छ, तर हामीले ब्यान्डको साथीहरू बसेरै बनाएको, सँगै बसेर स्टुडियोमा बनेको गीत 3टा गीत रेडी छ। हामी त्यो परम्पराको एउटा प्रेजेन्टेसन प्योर हिसाबमा अब अर्को गीत आउँदैछ, अनि त्यस्तै छ, त्यस्तै छ।
पर्खाइमा छौँ हामी। तर मजा आउँदैछ त ब्यान्डमा। हामी तिनजना थियौँ होला होइन, हामी नै थियौँ।
ए हुनुहुन्थ्यो है, मलाई चाहिँ याद भएन, अब आज तपाईँले भन्दा याद भयो क्या।
हामी किङ्समा होइन ठ्याक्कै, तर मजा आयो, मजा आयो मनदेखि भने मजा आयो
ए हो है, thank you. त्योभन्दा अझै राम्रो भएको छ, तपाईँ भोलि हिँड्नुहोस् सौरा, सायद बवाल मजा आउनेवाला छ।
है।
सौरा छ, हामी 3 गते सुनसरी हुन्छौँ होइन, चक्रघट्टी, त्यहाँ हुने श्रोतालाई पनि निम्तो छ। त्यहीपछि हामी 5 गते झापाको मेचीडाङ्गी हुन्छौँ, मेचीडाङ्गी आउनुहोला। त्यसपछि हामी 9 गते गरुवा हाई स्कुल कलेजको प्राङ्गणमा इलाम महानगरपालिका हुन्छौँ। 10 गते विराट चोक एक्सपो, लास्ट टाइम एकदम धेरै क्राउड आउनुभएको थियो क्या, यसपालि हामी विराट चोकमा एकदमै एक्साइटेड छौँ। म पहिला पनि गएको र धेरै त्यहाँ चाहिँ जस विराट चोक मेरो एक हिसाबले अर्को होम टाउन पनि हो क्या मेरो। विराट चोक चाहिँ म अब काठमाडौँ त काठमाडौँ भइहालेँ, झापा झापा भइहाल्यो मेरो होम टाउन। यो दुइटा त म मेरो दुइटै होम टाउन जस्तो भयो होइन। त्यसपछि मलाई विराट चोक पनि मलाई मेरो त्यहाँ धेरै साथीहरू हुनुहुन्छ क्या, मैले पूर्वतिर जाँदाखेरि स्टे गर्ने ठाउँ हो त्यो। मलाई विराट चोकमा एकदमै धेरै माया दिनु होला, सबैजनाले आउनु होला विराट चोक 10 गते। अनि 12 गते हामी चुलाचुली दमकमा हुन्छौँ, आउनु होला।
सब ब्यान्डसँग है?
हजुर।
वाउ वाउ।
यो पछि चाहिँ हामी ब्यान्ड ब्रेक लिँदैछौँ 2 महिना, 2-2.5 महिना।
के को लागि?
ब्यान्डलाई अझै नयाँ ढङ्गबाट र ब्यान्ड नयाँ गीत रिलिज पछि हामी टुर गर्छौँ। सायद त्यो जुन अघि हामीले भनौँ नि ब्यान्डको गीत, त्यो गीत लन्च गर सँगसँगै हामी जुन जुलाईबाट अप्रिलको लास्टबाट अनि हामी त्यो सहित नयाँ फर्ममा आउने तयारी छ।
म थोरै व्यक्तिगत लाइफतिर छिरेँ ल अलिकति।
व्यक्तिगत?
हजुर, अलिकति।
म सार्वजनिक मान्छेको सार्वजनिक कुरा गर्दा राम्रो नि।
अलिकति अतीततिर फर्कन चाहन्छु, त्यस्तो व्यक्तिगत भन्दा पनि।
ए हजुर।
5-6 वर्ष अगाडि कुनै इन्टरभ्यूमा यहाँले एउटा भन्नुभएको थियो, त्यसले मेरो मन यताकता छुएको थियो अनि त्यो अलिकति रिकल मात्र गर्न खोजेँ यहाँलाई।
ए
मभन्दा अगाडि एउटा दिदी हुनुहुन्थ्यो, उहाँको एक हप्ता जसोमा मृत्यु भयो होइन। अनि म पछाडि एउटा बहिनी हुनुहुन्थ्यो जसको चाहिँ
ए त्यो चाहिँ एकदम हजुर।
यो के थियो थोरै इन्सिडेन्ट, त्यो सम्झना मन लाग्यो, दिदी बहिनीको त्यो कहानी सम्झिन्छ कि गाह्रो हुन्छ होला?
धेरै धेरै त नभन्नु, त्यो मम्मीको प्राइभेसीको कुरा हुन्छ नि त। तर यति चाहिँ सर्टकटमा भन्छु, हामी 3जना छोराछोरीमा 6जना थियौँ, 3जना छौँ अहिले।
3जना हामी माझमा हुनुहुन्न
त्यो मम्मीको प्राइभेसी हो त्यो, प्राइभेसी मेन्टेन गर्नुपर्छ।
है, त्यसलाई
मेरो मात्रै कुरा होइन नि त, त्यो मम्मीको ड्याडीको प्राइभेसीको कुराहरू होला नि त।
पक्कै पनि, पक्कै पनि। अझ एउटा इन्टरभ्यू थियो 7 वर्ष अगाडिको रहेछ, काठमाडौंमा भोक भोकै हिँडेको प्रमोद आफ्नो गीतको भिडियो हेर्न पनि टिभी थिएन। थियो त्यो समय?
थियो नि।
भोकै हिँडेको थियो?
किन नहिँड्ने त, स्ट्रगल, खाजा खान पैसा जुटाउनु पर्थ्यो, जति नै भए पनि घरबाट अलिअलि पढ्न पैसा पठाएकोले पुग्दैन थियो। म्युजिक पनि सिक्न पर्ने, हार्मोनियम पनि किन्न पर्ने, गिटार पनि किन्न पर्ने, तबला पनि किन्न पर्ने, इन्स्टिच्युटलाई पनि बुझाउनु पर्ने, अनि काठमाडौँको कस्ट होइन भने यसरी त हिँड्न सकिँदैन थियो नि। एउटा समोसा, दुईवटा समोसा तरकारी खानलाई पनि त हामीले स्ट्रगल फेजमा सोच्नु पर्थ्यो होइन, सधैँ पैसा हुँदैन थियो। कहिलेकाहीँ बानेश्वरबाट पुतली सडकसम्म पुग्ने मिनी बसको पैसा हुँदैन थियो, हिँडेरै म मिनमनबाट जान्थेँ जमलसम्म। 10 रुपियाँ बचाउँदाखेरि पनि बाटोमा बरु खाजा खाँदै फर्किन्थेँ होइन। अनि त्यो त थियो नि त त्यो समय त। त्यस्तो खालको समय चाहिँ हरेक मान्छेको हुन्छ क्या, फेरि मेरो मात्रै होइन, हरेक स्ट्रगल गर्ने मान्छेको हुन्छ। अनि मैले चाहिँ त्यो मेरो यस्तो दुःख थियो भन्छ नि, म त्यो चाहिँ दुःख जस्तो लाग्दैन, त्यही नै जिन्दगी हो क्या, त्यो चाहिँ स्ट्रगल हो, त्यो सङ्घर्ष हो क्या, त्यसैले जिन्दगी सिकाउने हो। तपाईँलाई चाहिँ मजाले बुवाले पैसा दिएर तपाईँले सबै भरिभर तपाईँले के जिन्दगी सिक्नुहुन्छ र? तपाईँको करोडौँको अरबौँको बुवाको प्रोपर्टी छ मानौँ, तर तपाईँलाई स्ट्रगल गर्न बुवाले दिनु भएन भने तपाईँले जिन्दगी नै सिक्नुहुन्न नि त। त्यो दुःखै होइन क्या, त्यही चाहिँ जिन्दगी हो। दुःख त दूर दराजमा हुन्छ क्या, त्यो के दुःख हो र? तपाईँले कर्णालीका भिरतिर जानुहोस्, ताप्लेजुङका माथि माथि जानुहोस् है, पहाडमा जानुहोस्, बस्तीहरूमा जानुहोस्, दुःख त त्यहाँ छ नि त। अनि मैले यस्तो दुःख गरेँ, मैले यस्तो दुःख गरेँ भनेको मलाई दुःखै लाग्दैन। यो त सङ्घर्ष हो, यो जिन्दगी हो नि, त्यसले त सिकाएको हो नि। दुःख हेर्न त गाउँघरतिर कुना काप्चातिर जानुहोस् न, दुःख के हो त्यहाँ देखिन्छ नि, यो के दुःख हो र?
तर अचम्म लाग्दो रहेछ कि यहाँ पनि अब हामीले देख्ने त सफलता मात्र हो नि त, सफलता पछाडिको त्यो स्ट्रगल त हामी देख्दैनौँ नि त।
त्यो त अब तपाईँले भनेको टिभी नै थिएन। मलाई त खास एल्बम निकालेँ, काउन्टडाउन थियो त्यतिखेर, अहिले चाहिँ छैन नि त। काउन्टडाउनमा छिर्यो भने गीत सुपर हिट हुने होइन, प्रोमो बज्यो भने हिट, एफएममा दुईवटा तिनवटा एफएममा रेगुलर एक हप्ता गीत बज्यो भने त्यो सुपर हिट हुने जमानामा काउन्टडाउन बज्दो रहेछ, केटाहरू सब काउन्टडाउन मेरो 1 नम्बर 2 नम्बर भन्दो रहेछन्।
चल्यो।
एक दिन भेट भएको त सब केटाहरूको कोठामा गएको त केटाहरू बसेका छन् है, अब आयो काउन्टडाउन कतिको नम्बर आयो भन्दा मेरो त काउन्टडाउनै छैन, काउन्टडाउन यो कुन टिभी हो, ए फलानु, आफ्नो त कोठामा टिभी नै थिएन। अनि कहाँबाट गीत हिट हुन्छ अनि, होइन? गीत हिट हुने फन्डा रहेछ, आफू त गीत राम्रो गायो भने त हिट हुन्छ भन्ने सोच्ने। अनि एफएमको काउन्टडाउन त्यहाँ पनि आफू पुगेको छैन। अनि गीत त त्यो थाहा पाउँदा थाहा पाउँदै पहिलो एल्बम त गुड नाइट,
अलिकति ट्रेन्डिङ भने जस्तै हो।
अनि म त अब त्यस्तो कुरा जान्दिनँ थिएँ क्या। अहिले पनि कतिपय कुराहरू, अहिले मिडियाको कुराहरू जान्दिनँ। हेर्नु नि तपाईँले, म गीत चाहिँ गाउँछु होइन, तर अझै पनि म सबैतिर हिँड्न भ्याउँदिनँ नि त। कतिपय टेक्निकल कुराहरू छन् नि अहिले होइन, अहिले हरेक टेक्नोलोजी हरेक डे बाई डे आउँछ, अपडेटेड हुनुपर्छ, कतिपय भ्याइँदैन। त्यो पनि त्यतिखेरको जमानामा एक a kind of technology, a kind of way of promotion हो नि त। त्यो अपडेट नहुँदा मलाई गाह्रो भएको। आफ्नोमा त टिभी नै रहन्छ। अनि पछि टिभी खोज्दै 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 एउटा सेकेन्ड ह्यान्ड पाउँदो रहेछ क्या, सेकेन्ड ह्यान्ड टिभी किन्न पाइने भन्ने पाउँदो रहेछ।
कतिमा किन्नुभयो याद छ?
त्यो सादा टिभी किनेको के 2000-2500मा सेकेन्ड ह्यान्ड।
कति टाइम लाग्यो जुटाउनलाई त्यो पैसा?
ए त्यो एक दुई दिन चल्यो, त्यसपछि चलेन, फ्याल्दै नि त टिभी।
जुटाउनु कति टाइम लाग्यो पैसा जुटाउन चाहिँ? 2500 2000।
पैसा म ट्युसन पढाउँथेँ यता बागबजारतिर, अनि त्यो पढाउनु पैसा आएपछि अनि मैले किनेँ। अब त्यसपछि अनि पढाउनु थालेँ, त्यसपछि कलेज जोइन गरेँ, अनि त्यसपछि चाहिँ तलब आउनु थाल्यो, त्यसपछि चाहिँ अनि लाइफ अगाडि बढ्यो।
त्यति गाह्रो भएन। ओके, त्योभन्दा अगाडि स्ट्रगल के कस्ता थिए थोरै सुनौँ न, काठमाडौँ आएपछिका स्ट्रगलहरू हल्का।
स्ट्रगल त थियो पहिला, काठमाडौँ आएपछिको त स्ट्रगल म्युजिकल थिएन मेरो। म म्युजिक गाउन आएकै होइन नि त, सिङ्गर हुन आएकै होइन, सिङ्गर हुने ड्रिम पनि थिएन।
पढ्नको लागि
गीत चाहिँ गाउँथेँ तर सिङ्गर हुने ड्रिमै थिएन। जब सिङ्गर हुने मुड चल्यो त्यसपछि म्युजिकल स्ट्रगल चाहिँ अनि सुरु भयो। रेकर्ड गर्ने, म्युजिक सिक्ने, अनि अब पैसा नहुने, अनि त्यहाँ फी तिर्न पर्ने, घरमा भन्न पनि गाह्रो हुने होइन। अनि त्यहाँ अब होम ट्युसन पढाउन थालेँ, होम ट्युसनबाट चाहिँ म्युजिकल कलेज जाने, अनि इन्स्टिच्युटको पैसा तिर्न होम ट्युसनबाट निकाल्न थालेँ। साथीहरू सबै अब साइन्स पढ्ने, पढेर पुरा पढाइको मात्रै कुरा गर्ने, आफू होम ट्युसन पढाएर म्युजिक सिक्छु म त भनेर म्युजिक स्कुलतिर घन्टौँ बिताउने। अनि पछि इभन म ब्याचलर्स पढ्दा त्रिचन्द्र पढेको, मास्टर्स टियु पढेको, ब्याचलर्स पढ्दा यतैतिर बस्छ साथीहरू, मास्टर्स पढ्दा किर्तिपुरतिरै बस्छ सबै, म चाहिँ यतै बसेको क्या। उता गयो भने म्युजिक वातावरण हुँदैन, सबै पढाइको वातावरण छ, पढाइले थिच्छ मलाई, यता भयो भने त म म्युजिकमा सर्कलमा हुन्छु भनेर चिया खाएर घन्टौँ सङ्गीतकार, लेजेन्ड सङ्गीतकारहरू, गीतकारहरूको कुराहरू सुन्थेँ, सिक्थेँ। अनि यस्तो कसरी भन्दा म त्यहीँ बिताउँथेँ क्या। मैले रेकर्ड गर्नु हतारै थिएन कहिल्यै पनि, एल्बम गरिहाल्ने हतार थिएन। मैले 56मा रेकर्ड गरेको फर्स्ट, तर मैले एल्बम त 60 सालमा निकालेको, 60 सालमा एल्बमको काम गरेको। त्यति मैले 4-5 वर्ष त म सिक्छु, अझै रेकर्डिङहरू अरूको गाएर हेर्छु भन्ने लाग्थ्यो मलाई, एल्बम निकालौँ हिट भइहालौँ भन्ने लाग्दैन थियो। त्यो स्ट्रगल, त्यो सिकाइ भोगाइमै बिताएँ मैले 4-5 वर्ष। 4-5 वर्ष गएछ, तर अहिले सम्झिन्छु 4-5 वर्ष भनेको धेरै भ्यालुएबल चिज रहेछ।
त्यो टाइमले त आज प्रमोद खरेल बनायो होला होइन? धेरैको सपना छ यहाँ जस्तो बन्ने, धेरैको रहर छ यहाँको छत्रछायामा आएर बस्न पाए पनि हुन्छ भने धेरै देखेको छु मैले।
यस्तो लाग्छ होला है, मलाई चाहिँ खोइ म होला, तर म त्यस्तो केही विशेष हुँ भन्ने कहिले पनि फिल हुँदैन मलाई, अनि छुइनँ पनि। म हरेक मान्छे आफैमा विशेष हुन्छ क्या, तपाईँ तपाईँमा विशेष, ऊमा विशेष। अब म जस्तो भन्दा मभन्दा राम्रो भइदिनुहोस् अबको जेनेरेसन, मैले भोइसमा पनि भन्छु, तपाईँ कतिसम्म जाने, मभन्दा राम्रो हुनुहोस्, मभन्दा धेरै माथि जानुहोस् भन्छु मेरो ट्यालेन्टहरूलाई पनि। म गर्न सक्ने ठाउँहरू धेरै छ नि त। अझै अब त्यस्तो खालको म्युजिकल इन्भाइरोमेन्टमा जन्मिन पाएनौँ, सानैदेखि म्युजिक सिक्न पाएनौँ, अनि त्यस्तो खालको इन्भाइरोमेन्ट थिएन। अहिले भएको भए चाहिँ अहिले चाहिँ म 15, 16, 17 वर्षको भए चाहिँ अहिलेबाट म क्या सिक्थेँ होला जस्तो फिल हुन्छ होइन। अनि म छ अब मेरो मलाई मन पराउने मान्छेहरूले तपाईँले भने जस्तै भन्ने फ्यानहरू पनि भेट्छु, तर म अलवेज स्ट्रगलै छु जस्तो लाग्छ। लाइफ चाहिँ अझै केही गरेको छैन, केही गर्नुपर्छ। मान्छेहरूले माया दिनुभयो, राष्ट्रले देशले हामीलाई एउटा माया दिएको छ, समाजले। यो समाजलाई कन्ट्रिब्युसन गर्न हामीले केही गरेको छैनौँ र म्युजिकली, सोसियली अनि म्युजिकली पनि अझै यो इन्डस्ट्रीमा राम्रो क्रिएसनहरू व्यस्त बनायो क्या समयले, व्यावसायिक बनायो, अझै म्युजिकल केही चिजहरू गरौँ, म्युजिकल लागि कन्ट्रिब्युसन गरौँ जस्तो लाग्छ। अनि त्यतिखेर चाहिँ केही गरे जस्तो फिल होला, अहिले त केही गरेको छैन जस्तो लाग्छ मलाई।
अब यो तपाईँको महानता हो, मान्छे एउटा गीत चलेपछि मै हुँ भनेर हिँड्ने देखेको छु मैले पनि, होइन, देखेको छु। यत्तिका गीत हिट, यत्तिका वर्षदेखि इन्डस्ट्रीमा भनौँ न एउटा बेग्लै पहिचान, होइन, सबैको माया, सबैको मनमा बस्न सफल। अनि देख्छौँ क्या हामी अब प्रोग्राममा पनि व्यस्त, होइन, भोइसमा पनि सबैभन्दा सफल कोच मध्येमा एकजना हजुर, होइन। अनि के चिजको चाहिँ कमी होला र प्रमोद खरेलसँग भन्ने प्रश्न मलाई उठ्छ, हाम्रो अडियन्सलाई उठ्छ। के चिजको कमी छ यहाँलाई? के चिजको कमी महसुस हुन्छ?
धेरै कुराको कमी पनि हुन्छ, धेरै कुरा छ पनि। मान्छे
कमी चाहिँ के को महसुस हुन्छ?
कमी चाहिँ मैले गर्नुपर्ने चिजहरू म्युजिकली
कुनै पनि लाइफमा सबै चिज पुगेको त होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? खुसी देखिन्छ, यो खुसी अनुहार सधैँ सधैँ खुसी हुन्छ, मन सधैँ खुसी हुन्छ प्रमोद खरेलको।
कमी अप्ठ्याराहरू कतिपय कुरा नभन्दा राम्रो हुन्छ नि त, होइन? तर म धेरै कठिन मोडहरूमा हिँडिरहेको हुन्छ हरेक दिन।
जस्तै
त्यो प्राइभेसी नै हो, लाइफ त्यो कठिन मोडहरूमा हिँडिराखेको हुन्छ।
कहिलेकाहीँ अप्ठ्यारो पलहरू पनि छ यहाँको लाइफमा?
एनी टाइम छ।
छ र? किन अनि जहिले देख्छु एकदम हँसिलो अनुहार, होइन, अनि यो प्रोग्राममा सबैलाई हँसाइरहेको, नचाहिरहेको, त्यो मान्छेको मनमा पीडा छ
त्यस्तो पीडा नभएको, दुःख नभएको, अप्ठ्यारो नभएको मान्छे हुन्छ र संसारमा कोही? मलाई एउटा मान्छे तपाईँले निकालिदिनु सक्नुहुन्न
है?
सृष्टिकर्ताको त आफ्नो समस्या होलान्, पीडा होलान्, कुनै दुःख थिए होलान्, किंवदन्तीमा पढिन्छ। अनि हामी त मान्छे हौँ, यही समाज हो, यही परिवेश हो, यही स्ट्रगल हो। अप्ठ्याराहरू नभएको मान्छे हुन्छ र? हुँदैन होला नि, हुँदैन।
के चिजको कमी होला र?
कोही मान्छे पनि हरेक मान्छेको अप्ठ्यारा कठिनाइ भनौँ न, तपाईँले देखेको मान्छेको उसका अप्ठ्याराहरू, उसले गर्नुपर्ने यात्राहरू त उसले समाएको फुलहरू देख्नुहुन्छ होला, उसले कहाँ टेकेर फुल समाइरहेछ देखिँदैन होला नि त। त्यो सबै मान्छेमा हुन्छ होला, ममा मात्रै होइन जस्तो लाग्छ है मलाई। हरेक मान्छेको सुख पनि हुन्छ, हरेक मान्छेको दुःख, हरेक मान्छेको आँसु, हरेक मान्छेको पीडा हरेक आम मान्छेलाई हुन्छ जस्तो म अनुभव गर्छु।
म चाहिँ अलिकति लाइक स्ट्रगलको कुराहरू अथवा पीडाको कुराहरू किन निकाल्न खोजिरहेको छु भन्दाखेरि चाहिँ पछिल्लो समय हामी नेपालमा युवा पुस्ताहरू चाहिँ अलिकति डिप्रेसनको शिकार धेरै छन्, होइन, अथवा अब म यो लाइफमा केही गर्न सक्दिनँ अथवा एक्सक्युज खोजिरहेका हुन्छन्, होइन। अनि यहाँसँग त्यो सोध्नुको कुरा चाहिँ कोही एकजनाले हाम्रो यो वार्तालाप सुनेर चाहिँ why not म पनि वे चेन्ज गर्छु, अलिकति लाइक अलिकति थोरै पनि मोटिभेट भयो भने चाहिँ म सफल मान्छु। कतिले हेर्छन् मलाई मतलब भएन यो पोडकास्ट, र एकजनाले पनि मैले प्रमोद दाईको कुरा सुनेर अथवा रञ्जितको पोडकास्ट हेरेर चाहिँ मैले पनि हिजोसम्म एक्सक्युज खोजेको थिएँ, अब चाहिँ राम्रो वे खोजेँ भन्यो भने चाहिँ सायद सफल मान्छु कि मलाई चाहिँ।
एउटा कुरा चाहिँ के छ भने हामी यो संसारमा जन्मिन पाउनु नै भाग्यमानी हो। तपाईँ यो संसारमा आउनुभन्दा अगाडि गाडी कुदेको थियो कि थिएन बाटोमा? थियो नि।
म थियो।
तपाईँ आउनुभन्दा अगाडि पनि गाडी कुदिरहेको थिए, मान्छेहरू आफ्नो व्यापार गरिरहेको थिए, बजार चलिरहेको थियो, चन्द्रमाले पृथ्वीलाई घुमिरहेको थियो, पृथ्वीले सूर्यलाई घुमिरहेको थियो, ताराहरू घुमिरहेका थिए। यो संसारमा अहिले अरबौँ मान्छे छन्, यो सबै सिफ्ट भएर अर्को मान्छे आउँछन् पनि यो संसार चलिरहन्छ, होइन? यहाँ राजा महाराजाहरू किंवदन्ती पढेका मान्छेहरू पनि अहिले हुनुहुन्न, पछि अरू आउँछन्। तपाईँ यो सृष्टिमा आउनु नै लक हो, भाग्यमानी हो। त्यस कारण पहिलो कुरा त म जन्मिन पाएँ, यो संसार देख्न पाएँ भने भाग्यमानी अनुभव गर्नुहोस्। जिन्दगीमा मैले चाहिँ केही कुरा पाइनँ भने मभन्दा तपाईँ जस्तै हुन खोज्ने, रञ्जित जस्तै हुन खोज्ने, अथवा रञ्जित जस्तै हुन पाएँ भने मान्छेहरूलाई हेर्नुहोस् कि मभन्दा अगाडिका मान्छेलाई नहेर्नुहोस्, पछाडि फर्केर एकचोटि हेर्नुहोस् म कहाँ छु भनेर, ओहो म यहाँ आएको रहेछु भन्ने। अनि जिन्दगीमा त अब मलाई त के लाग्छ भने म आफू के हुँ भन्ने कुरा चिन्नुपर्छ मान्छेले, र मेरो यात्रा के हो, मैले के गर्न सक्छु भन्ने चिन्यो भने जिन्दगी अगाडि बढ्छ जस्तो लाग्छ। अनि सबैभन्दा कुरा सिम्प्लिसिटी चाहिन्छ। आज केही कुरा पाएँ, केही कुरा गऱ्यो, केही कुरा एचिभ भयो भने मैले संसारै जिते जस्तो फिल चाहिँ गर्नु म गर्दिनँ जस्तो लाग्छ। म चाहिँ सहज छ नि त, सहज रूपमा लियो भने तपाईँ जो इजी त्यो बिजी हुन्छ लाइफमा सधैँ होइन। तपाईँ सहज भइदिनुहोस्, सहज रूपमा लिइदिने। हिजो केही थिएन, अहिले पनि केही छैन, भोलि नभए छँदैछ नि भन्ने सिम्पल वे बनाएर लाइफ चलाउनुपर्छ जस्तो लाग्छ। त्यो गर्दा गर्दै पनि कतिपय आवश्यकताहरू भनेको कुरा नपुग्नेहरू, तनावहरू हुन्छ मान्छेलाई, तर त्योहरू भुल्दै जानुपर्छ। मैले अघि भने दुःख नभएको मान्छे को हुन्छ र होइन। त्यस कारणले गर्दा
त्यही त, अब यहाँसँग त छ भने चाहिँ त हामी त
सिम्पल सिम्पल वेमा जानुपर्छ जस्तो लाग्छ लाइफ चाहिँ।
के कुराले थोरै दुखी अथवा चिन्तित बनाउँछ, के कुराले यहाँलाई?
दुखी चिन्तित त अब चिन्तित हुन्छ नि मोडको जुन लाइफमा यस्तो गर्न पाएँ, उस्तो गर्न पाएँ, यो भएन त्यो भएन, यो हुन पाएँ भन्ने कुराहरू नै मान्छे एकदम एकदम भोको हुन्छ हरेक कुराहरूको होइन। यो हुन पाएँ, त्यसपछि यो हुन पाएँ, सबै थोक भइसकेपछि होस् होस् जिन्दगी यस्तै रहेछ, अर्को वेले चल्न पाएँ, त्यहीले त लाइफ चलाउँछ नि, नत्र त सेचुरेट भयो भने त अगाडि बढ्दैन नि। सेचुरेसन अनसेचुरेसन भन्ने हुन्छ कि केमिस्ट्रीमा, म केमिस्ट्रीको टिचर पनि होइन।
केमिस्ट्रीमा टिचर।
तपाईँले त्यो पहिल्यै भोको छ भने त्यहाँ जान्छ नि त, खाली छ भने पानीमा पनि घुल्न सक्ने क्षमता छ भने घुल्छ, घुल्न सक्ने क्षमता पानीले अटाउनु भने त्यो थिग्रिएर बस्छ नि त। त्यस्तै हो सेचुरेसन। मान्छे सधैँ अनसेचुरेटेड मान्छे मतलब खाली खाली हुन्छ अरे के, यो गरौँ त्यो गरौँ, अझै त्यो पुगेन त्यो पुगेन भन्ने, अब त्यो त हुन्छ। त्यस्तै कुराहरूले चिन्तित कहिलेकाहीँ सोच्न बनाउँछ होला, तर लाइफ चल्ने पनि त्यसैले हो। मलाई पुग्यो भन्ने भने लाइफ चल्दैन होला नि त फेरि होइन। फेरि धेरै यस्तो कुरा सोधेन, मलाई पुरै दार्शनिकै नबनाउनुहोस्। म चाहिँ त्यति दार्शनिक, त्यति शिक्षा दिने त्यति साह्रो ऊ पनि होइन। मैले अनुभव, जिन्दगीको अनुभव मात्रै, मेरो एक्सपिरियन्स मात्रै।
आफ्नो अनुभव सेयर गर्ने पक्कै पनि, पक्कै पनि। प्रमोद खरेल बनिसकेपछि या जुन नाम, जुन एउटा फेम पाइसकेपछि पनि लाइफमा अप एन्ड डाउन आएका थिए, लाइक म्युजिक इन्डस्ट्रीमै, लाइक आर्थिक अवस्थाको कारणले अथवा भनौँ न प्रोग्रामका कारणले, गीतकै कारणले, त्यस्ता केही छ डाउनफल भन्ने हुन्छ नि एउटा?
म कहिले म चिनिसकेपछि मान्छेले अलिअलि चिन्न थालेपछि त्यसपछि मैले पछाडि फर्केर हेर्नु परेको छैन।
हजुर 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 हजुर। छैन।
छैन,
खुट्टा तान्ने मान्छे कतिका पाउनुहुन्छ तपाईँहरूले
म पछाडि हेर्दै हेर्दिनँ,
है?
त्यो कहिले पनि हेर्दिनँ। कसले तान्दैछ भन्ने पनि ध्यान छैन, मेरो कोसँग प्रतिस्पर्धा छ भन्ने पनि ध्यान छैन, अर्कोले कति चल्यो, को कति अगाडि बढ्यो, कहाँ के गर्दैछ भन्ने पनि छैन। जसले गरिरहनु भएको छ इन्डस्ट्रीको लागि गरिरहनु भएको छ, जसले गर्नुहुन्छ आफ्नो परिवारको लागि गर्दै हुनुहुन्छ, आफ्नो लागि गर्दै हुनुहुन्छ। सबैले आफ्नो आफ्नो सकेको क्षमताले आएको हुन्। म इन्डस्ट्रीमा छु भने अरू कति मान्छे हुनुहुन्छ, त्यो मेरो कारणले होइन, उहाँको आफ्नै क्षमताले आएको। सबै आफ्नो आफ्नो क्षमताले यहाँ आएको हुन्छ। अनि आफ्नो क्षमताले गर्ने कुरा मैले अर्काको कुरा सोचेर व्यतीत गर्दै गर्दिनँ। मलाई के चाहिँ चिन्ता लाग्छ भने मैले हिजो यति यो काम गरेको थिएँ, अब मैले अब आउने दिनमा मेरो जिम्मेवारी अडियन्सले श्रोताले यति एक्सपेक्ट गरेर आइदिनु भएको छ, अब मैले अब के दिन सक्छु त, अब नयाँ चिज चाहिँ दिन सकिनँ भने चाहिँ म चिन्तित हुन्छ क्या। मैले नयाँ चिज दिन सकिनँ, नयाँ क्रिएसन गर्न सकिनँ, मैले रियाज गरेर म घाँटी फर्ममा बस्न सकिनँ, आज मलाई सुरै लागेन रेकर्डिङमा भन्यो भने म पुरा बेलुका तनाव हुन्छ। त्यस्तो कुरामा चाहिँ म मेरो आफ्नै कुरामा वरिड हुन्छु। नत्र हरेक मान्छेको कसले खुट्टा तान्छ भनेर म कहिले पछाडि फर्केर हेर्दिनँ। अगाडि कुद्ने हो भने पछाडि फर्किन थाल्यो भने त स्लो भइहाल्छ नि स्पिड।
छ या छैन जस्तो लाग्छ यहाँलाई खुट्टा तान्ने, कुरा काट्ने
छन् होला, छन् नि, तर मलाई त्यो कुरा मतलबै लाग्दैन।
है?
भए पनि ठिक छ, नभए पनि ठिक छ। आलोचना त्यस्तै कुराले मान्छेलाई सिकाउँछ नि। हुनसक्छ, छ भनेर भन्दिनँ, हुनसक्छ।
तर त्यो कुराको मलाई त्यति म्याटर राख्दैन।
कहिलेकाहीँ विवादित बनिन्छ क्या, त्यो विवादितले जस्तै यहाँको लाइफ त भइहाल्यो, सँगसँगै पारिवारिक लाइफ छ नि त, कतिको असर गरिरहेको हुन्छ?
त्यस्तो धेरै कन्ट्रोभर्सी त आउँछ जस्तो लाग्दैन मेरो।
कहिलेकाहीँ
कहिलेकाहीँ सानातिना कुराहरू आउँछन्, त्यस्तो धेरै पर्दैन, त्यस्तो धेरै, किनभने म कहिले पनि त्यसरी एकदम विवादित हुने कुराहरू गर्छु जस्तो लाग्दैन।
छैन नै।
अनि थोरै बहुत आयो भने त्यो कहिलेकाहीँ त्यो मिसअन्डरस्ट्यान्डिङ हो, सोल्भ भइहाल्छ। किनभने तपाईँले सफा मनले कुनै चिज गर्नुभएको छ भने 2 दिन विवाद होला, तेस्रो दिन त थाहा हुन्छ क्या। तपाईँले खराब मनै छ भने चाहिँ तेस्रो दिन थाहा हुन्छ कि यो खराबै हो भन्ने थाहा हुन्छ नि त। त्यस्तो गर्न सक्छु, मैले गल्ती नै गर्दिनँ भन्ने होइन, तर त्यस्तो ब्लन्डर चाहिँ गरी कन्ट्रोभर्सी त्यस्तो छ जस्तो पनि लाग्दैन। गरेँ भने म सच्याउँछु, सुधार्छु, कहिलेकाहीँ अन्जानमा भयो भने त्यस्तो लाग्छ। त्यति धेरै अनि नगरेको कुराले कहिलेकाहीँ केही भइहाल्यो भने ओहो भन्ने त भइहाल्छ नि सबैलाई।
श्रीमती भन्ने शब्द कसरी लिनुहुन्छ हजुरले लिँदा? जीवनसाथी,
तपाईँको शब्दमै हो जीवनभरको साथी, त्यसरी नै लिन्छु नि।
सुख दुःख बाँट्ने चौतारी।
जिन्दगीभरको नामै जीवन साथी होइन के त? जीवन भनेको के त? दुःख सुख अप्ठ्यारो गाह्रो हाँस्यो खुसी होइन, सब थोक छ नि त जीवनमा। अनि त्यही जीवनमा तपाईँले साथी जोडिरहनु भएको छ भने कस्तो होला त? त्यसलाई एक्सप्लेन गर्नुपर्छ।
तर अलि अगाडि इन्टरभ्यूमा भन्नुभएको रहेछ, श्रीमतीलाई पनि आफ्नो नाम झुट बोल्नुभएको रहेछ है।
श्रीमतीलाई भने होइन, झुट बोले होइन, श्रीमती भएकी थिएनन् उनी।
ओके, विवाहभन्दा अगाडि। विवाहभन्दा अगाडि। के नाम भन्नुभएको थियो?
मैले अशोक शर्मा।
हजुर, अशोक शर्मा। किन?
मतलब हेर्नु जाँदा साथी मित दाइ हो भनेको थियो, बहिनीले चिनाएको थियो।
हजुर।
अनि मास्क लाएर गएको थिएँ, हेलमेट लगाएको थिएँ, अनि खोल्नु परिहाल्यो। अनि उहाँ त त्यो सिङ्गर हुनुहुन्छ नि प्रमोद खरेल भन्ने ऊ होइन र भनेको, त्यति चिनेको थिइनँ क्या म, र पनि उसले चिनिदिएको। अनि होइन होइन मित दाइ हो, के नाम हजुर? अशोक शर्मा। मलाई खासै त्यो दिमागमा ठ्याट्टै आएको अशोक दाईको मात्रै होइन कि मलाई पहिला घरमा अशोक भनेर बोलाउनुहुन्थ्यो क्या।
फर्स्ट टाइम कुन बाइक चढ्नुभएको थियो हजुरले?
बाइक
हजुर,
फर्स्ट टाइम राजदूत चढेको थिएँ बुवाको,
ए बाबाको आफ्नै कमाइको चाहिँ?
आफ्नै कमाएको चाहिँ कलेज पढाउन थालेपछि एक वर्षपछि किनेको।
आहा, ओके, कलेजबाट।
कलेजबाट पढाउन थालेको सुरुमै त आएन, पछि एउटा सानो बाइक थियो, त्यसपछि त्यो किन्ने भन्दा भन्दै त्यसमा आँखै लागेन।
ओके, आहा, आहा,
त्यसो चाहिँ अलिक राम्रो भन्ने, अनि त्यो बाइक किन्छु भनेपछि जसको देखे पनि त्यही बाइक हेर्ने, बाटोमा हिँड्दा पनि त्यही बाइक हेर्ने, पार्किङ पनि यही हो मैले बाइक किन्न खोजेको भन्ने, त्यस्तो 2 महिना हेरेर हिँड्ने त्यो बाइक। फोटो देखेँ भने नि अरू केही ध्यान नजाने, बुलेट सुलेट आयो भने पनि ध्यान नजाने एउटा थियो बाइक।
ओके। फर्स्ट टाइम गीत जब चल्यो, सबैतिर आफ्नो गीत गुन्जिन थाल्यो, त्यो बेला आफैलाई के वाला फिल भइरहेको थियो? अब चाहिँ मेरो सपना पुरा हुन्छ वाला फिल भइरहेको थियो कि अब चाहिँ मेरो जिन्दगी सुरुवात भयो वाला थियो कि होइन अब म सेलिब्रेटी भएँ वाला थियो त्यो टाइममा?
सेलिब्रेटी त अहिले पनि लाग्दैन मलाई, होइन, त्यस्तो फिल सेलिब्रेटी भन्ने फिल कहिले आउँदैन। मान्छेले चिन्नुहुन्छ जान्नुहुन्छ त्यो हो, खै सेलिब्रेटी भन्ने के हो भन्ने कुरा चाहिँ अब त्यो आफ्नै ठाउँ छ। तर गीत भन्दा पनि मैले फर्स्ट गीत रेकर्ड गर्दै एक किसिमको भाइब्स आएको थियो, त्यसपछि मैले कलेक्सनमा अफर पाउँदा अर्कै भाइब्स आयो। कलेक्सनमा पाउनु भनेको आफ्नो एल्बम चल्नुभन्दा पनि इम्पोर्टेन्ट हो खास चाहिँ। तपाईँलाई कसैले लगानी गरेर सङ्गीत गरेर अनि तपाईँलाई गाउन बोलाउँछ भने त्यो पनि 5 रुपियाँ होस्, 10 रुपियाँ होस्, 100 रुपियाँ होस्, 1 लाख होस्, जति पारिश्रमिक दिएर पनि बोलाउनुहुन्छ भने त्यो चाहिँ तपाईँको के भयो भने ओहो मलाई तपाईँले आफै रेकर्ड गर्नु त ठुलो कुरै भएन, तर अरूले बोलाएर रेकर्ड हुन्छ भने त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो क्या। तपाईँलाई मन पराइएको हो भने आफैले तपाईँले खुसीले पैसा हालेर रेकर्ड गर्नुहुन्छ भने त्यो ठुलो कुरै होइन। तर तपाईँलाई अरूले बोलाउँछ भने मलाई त्यो अरूले बोलाउँदाखेरि मेरो एल्बमभन्दा अगाडि जब फर्स्ट मैले त्यसरी पाएँ, पाउन थालेँ, राष्ट्रिय गीतहरू पाएँ, एल्बममा पाएँ। मेरो फर्स्ट एल्बम 60 साल एकमा रेकर्ड हुनुभन्दा अगाडि म कलेक्सनमा गाउँथेँ, मान्छेले चिन्नुहुन्थेन, जस्ट गाउँथेँ। म्युजिसियनहरूले अथवा स्टुडियोमा सङ्गीतकारहरूले चिनेर मलाई, चिनेर मतलब मेरो स्वर सुनेर मलाई बोलाउँदाखेरि चाहिँ मलाई वाह भएको थियो। अनि मलाई मेरो ड्रिम चाहिँ फिल्ममा थियो। अनि मैले फर्स्ट टाइम फिल्ममा ब्रेक पाउँदा म साह्रै खुसी भएको थिएँ। तर यस्तो संयोग हो, त्यो फिल्मको पहिलो गीत चल्यो, फर्स्ट नै चल्यो, त्यो अङ्गालोभरिको माया, त्यो स्वर्गीय प्रेमको छाया, विष बनेर गलाउँछ किन पल पलमा भन्ने पल पलमाको टाइटल ट्र्याक पाएँ। अनि सङ्गीतकार दाई महेश खड्का दाई, गीतकार फेरि अर्को सङ्गीतकार दाई सुरेश अधिकारी दाई लेख्नुभएको, मेरो लाइफको त्यो अनौठो छ क्या। दुईजना खासमा कम्पिटिटर जे भए पनि बजारमा उमेरमा धेर थोर सिनियर जुनियर होला, तर एउटा बजारमा देख्दा कम्पिटिसन चलिरहेको बेलामा एकजना लेख्नुभएको, एकजनाले कम्पोज गर्नुभएको मैले गाउनु पाएँ। त्यो पल पलमाको पल चाहिँ एकदम इम्पोर्टेन्ट थियो मेरो लागि। त्यो चाहिँ किनभने त्यसले मलाई एउटा turning point, a kind of turning point, किनभने मैले त्यसपछि थुप्रै फिल्महरूमा गएको हुँ।
खुसीको आँसु कहिले झरेका थिए?
झरिरहन्छन्।
खुसीका झरिरहन्छन् है,
झरिरहन्छन्, अहिले पनि झरिरहन्छन् नि,
दुःखका
त्यो पनि झरिरहन्छन्।
रुनुहुन्छ प्रमोद दाई पनि? के चिजको कमी छ जस्तो म
म ढुङ्गा हो र? मान्छे हो नि त, मान्छे रुन्छ हाँस्छ।
के कुराले अलिकति मन भारी बनाउँछ साँच्चै सोध्न मन लाग्यो मलाई आज। अलिक के त कुरा होला नि जुन टच हुन्छ क्या अहिले पनि, यो दिन चाहिँ मेरो लाइफमा फर्केर अब नआइदियोस् टाइपको, त्यस्ता कुनै पल छन्?
मेरो नानी जन्मिँदा एकदम कठिन अवस्था थियो नि। मेरो नानी छोरी 13 दिनमा हस्पिटलबाट लगेँ, आमालाई अर्को हस्पिटलमा राखेको थियो आइसियुमा, छोरी अर्को हस्पिटलमा आइसियुमा थियो। आमा छोरीको भेट भएको थिएन, 21 दिनमा भेट भएको। अनि त्यो बेलामा म फेरि एकवटा हस्पिटलमा ऊ, अर्को हस्पिटलमा ऊ आइसियुमा राखेछ, म रेकर्डिङमा हिँड्ने, त्यहीँ हस्पिटलबाटै त्यहीँबाट गीत गाएको छु नि। अनि गीत गाएर फेरि हस्पिटलमा तुरुन्तै गएर त्यो चाहिँ एकदमै
गाह्रो छ
त्यो गाह्रो मोड थियो एकदमै मलाई। त्यो चाहिँ वाइफको चाहिँ बर्थडे नै मैले हस्पिटल आइसियुमा बेडमा मनाएको थिएँ। त्यो चाहिँ मोड एकदम कठिन थियो।
त्यो पल सम्झिँदा अहिले पनि भावुक हुनुहुँदो रहेछ, अहिले पनि गाह्रो बनाइरहेको रहेछ।
एकदम गाह्रो नि, नानीको त अहिले पनि गाह्रो लाग्छ मलाई त्यो सम्झ्यो भने एकदमै। झन् मैले 5-10 मिनट ढिलो गरेको भए डक्टरले वाइफलाई नै गाह्रो हुन्थ्यो भने त्यस्तो केसहरू देखेँ।
आज जति माया पाइरहनु भएको छ।
मेरो एउटा साथी हुनुहुन्छ क्या, मनिष भन्ने, तपाईँले भन्दा, अनि अमेरिका हुनुहुन्छ मनिष वशिष्ठ, गीत लेख्नुहुन्छ, चिन्नुहुन्छ होइन?
हजुर, ए चिन्छु, चिन्छु राम्रोसँग।
उहाँले मलाई क्विक हस्पिटल नभने भए सायद वाइफ बाँच्दैन थियो क्या, त्यस्तो केस थियो क्या।
त्यस्तो
अनि मनिषलाई पनि म एकदमै सधैँ सम्झिन्छु क्या, त्यो भएर पनि।
उहाँले फरक टाइपका गीतहरू गर्नुहुन्छ।
हो, मैले पनि गरेको छु एउटा दुइटा।
त्यो पल गाह्रो थियो है दाइ?
ए भयानक, त्यो त भयानक गाह्रो थियो नि। त्यो डिजिज थाहा नपाएर धेरैको मृत्यु हुँदो रहेछ नेपालमा, त्यसपछि थाहा पाएँ। र अहिले पनि धेरैजना अननोन हुनुहुँदो रहेछ।
के रहेछ अब खोल्न नमिल्ने होला के के छ?
होइन, त्यो बच्चा जन्मिनु 5 महिना अगाडि र बच्चा जन्मिनु कति अगाडि र बच्चा जन्मिएको 4-5 महिनासम्म, 1 महिना अगाडि र 5 महिनासम्म जस्तो लाग्छ मलाई। ठ्याक्कै मेडिकल टर्म चाहिँ म गल्ती हुन सक्छु। त्यो बेलासम्म पनि बच्चा जन्मिएछ, फ्रेस भएर काममा गइसकेपछि पनि त्यो अट्याक हुने रहेछ क्या फिमेलहरूलाई। त्यसमा चाहिँ कन्सियस हुनुपर्दो रहेछ। सेम सिम्टम्स कोरोनाको देखिने रहेछ।
ओके, त्यो पल चाहिँ नफर्कियोस्।
एकदम गाह्रो गाह्रो छ।
ओके, जस्तै सोध्न मन लाग्यो अघि ठ्याक्कै कुरा हो त्यो फोटो हेर्ने बित्तिकै त्यो तिमी हौ भन्नुभएको थियो, साइडमा मेस्सीको फोटो, अनि यो भनेको त म हिजै आउँथेँ नि भन्नुभएको थियो होइन? हजुर पनि मेस्सी फ्यान?
Messi fan,
के कुरा मनपर्छ?
मेसी फ्यान मात्र म स्पोर्ट्स फ्यान हो खास चाहिँ होइन, मेसी मात्रै होइन। तर मलाई चाहिँ मेसी फ्यान भन्यो भने नेपालमा रोनाल्डो फ्यान होइन जस्तो लाग्छ होइन, तर म रोनाल्डो पनि फ्यान हो, बुझ्नुभयो? म मेसीको फ्यान हो तर म रोनाल्डोको पनि फ्यान हो।
ठ्याक्कै यो मैले सोध्नुको एउटा
मलाई चाहिँ कस्तो हो नि, कसरी हेर्छु भने मैले स्ट्याटस पनि लेखेको थिएँ एकचोटि, यो इस्युमा क्या झगडा पर्छ है वर्ल्ड वाइड, तर हामी यो दुईवटा अहिले दुईजनै लिग भनौँ न स्ट्रङ लिगहरूबाट बाहिरियो, एकजना मायामीमा, एकजना यता अल नासिरमा होइन। ती भनेको चाहिँ अलिक बुढोलीपनका लिगहरू हुन् क्या। अब त्यो पनि उनीहरूले छोड्दै गएपछि हामी पुरानो गेम मात्रै हेर्ने हो क्या। Respect, we should respect both of them होइन। हामीले यस्तो एउटा हिस्ट्री मेकर हो, एउटा जादुगर हो फुटबलको जस्तो लाग्छ। अझै मेसीको चाहिँ पर्सनालिटी र एउटा स्किल चाहिँ अथवा गड गिफ्टेड स्किल क्या, न हाइट धेरै न हो यस्तो स्किल कि अब सिम्प्लिसिटीको पनि म फ्यान।
मैले त्यसपछि तपाईँले भनेपछि एउटा चिज मैले कम्पेयर गर्ने बानी नेपालीहरूको, अनि मेस्सी अनि प्रमोद दाई सिम्पली होइन, जस्तै तपाईँलाई पनि मैले जस्तै जोडेँ कि सर, र जोड्दाखेरि अब यत्रो भयो मैले चिनेको देखिरहेको छु नि त, अनि इन्डस्ट्रीमा थाहा हुन्छ कसको कुरा के भइरहेको सबै थाहा हुन्छ नि त। अनि यहाँ जस्तो पनि अवस्थामा आनन्द खुसी चिलमा हिँडिरहेको देख्छु कि म चाहिँ होइन, आफ्नै जस्तै मेस्सी पनि गेम हारोस् जितोस् उसको एउटै रियाक्सन हुन्छ, स्माइल हुन्छ होइन, जुन म हजुर पनि त्यो देखिरहेको हुन्छु। अनि ठ्याक्कै एउटा केही समय अगाडि अब यो कुरा चाहिँ फेरि अब मिल्छ मिल्दैन थाहा छैन मलाई, सोधि पनि हालेँ, 6 वर्ष अगाडि रहेछ यो एउटा टाइटल रहेछ यहाँनिर चाहिँ, रोनाल्डो र मेसी जस्तै हो हाम्रो प्रतिस्पर्धा कडा हुन्छ प्रमोद खरेल।
ए त्यो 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 रमाइलोको लागि भन्दै थिएँ त्यो कुरा, त्यो खास त्यस्तो कुनै ऊ छैन, त्यस्तो छैन। त्यस्तो एउटा त्यो हामी एउटा अवार्डमा गएको बेला पुरा त्यहाँ त्यस्तै एकछिन अगाडि त्यो गेमको कुरा चलिरहेको थियो, अनि मैले त्यहाँ रमाइलो रमाइलो भन्दै थिएँ, त्यो त्यस्तो साह्रो होइन, रमाइलो।
रमाइलो ठ्याक्कै तपाईँले क्या कनेक्ट गर्नुभएको रहेछ गेमको कुरालाई चाहिँ, त्यहाँदेखि चाहिँ मैले फिल गरेँ चाहिँ अलिकति गेम प्रेमी नै हुनुहुँदो रहेछ भनेर।
शिवसँगको कुरा
शिव परियार दाईसँगको
त्यस्तो हो, तर त्यो कनेक्ट गरेको त्यस्तो होइन, त्यो प्रतिस्पर्धा होइन। ऊ एकदम स्ट्रगल गरेर, दुःख गरेर, सिकेर, हार्डवर्क गरेर आएको कलाकार हो। नेपाली म्युजिक इन्डस्ट्रीमा शिव पनि एउटा चाहिँ इन्डस्ट्रीमा चाहिँ भोलि एउटा किताब लेख्दाखेरि एउटा नाम नछुट्ने नाम हो। एउटा दुःख गरेर उसको दुःख पनि देखेको छु मैले, अनि स्ट्रगल गरेर कुन इन्भाइरोमेन्टबाट आएर यहाँसम्म गरेको छ उसले, अझै एउटा म्युजिकलाई सिकेर आएको छ, एकदम मेहनत गर्ने, हार्डवर्क अहिले पनि गर्ने मेहनती एउटा चाहिँ एउटा आर्टिस्ट हो। नेपाली म्युजिक इन्डस्ट्रीले पाएको छ फलानु भन्दा उसको नाम पनि आउँछ, उसको नाम आउँछ पनि होइन, उसको नाम आउँछ। राम्रो कलाकार हो।
कहिलेकाहीँ चाहिँ अब मिडियामा अथवा कहिलेकाहीँ चाहिँ एउटा गसिप हुन्छ कि भित्रभित्र, प्रमोद खरेल र शिव परियारको सम्बन्ध राम्रो छैन कि भन्ने, त्यस्तो त होइन होला?
होइन होइन, कहाँ त्यस्तो हुन्छ।
छैन है?
मेरो छोरी जन्मिँदा ऊ आएको थियो, अब म उसलाई बोलिरहेको हुन्छु। मैले भने नि उसको दुःख, मैले उसलाई दुःखदेखि देखेको छु। मैले भने नि ऊ एकदम मेहनती सिकेर आएको एउटा म्युजिक इन्डस्ट्रीको एउटा, मैले अघि भने नि त्यही कुरा दोहोऱ्याउँदाखेरि इतिहासमा नाम लेख्दाखेरि भोलि शिव भनेर आउँछ। राम्रो कलाकार हो सब। मैले भने म त्यस कारणले म एभ्री पर्सन आफ्नो क्षमताले आएको हुन्छ।
पक्कै पनि।
अघि नै भने मैले सबै आफ्नो क्षमताले आएको हो। दुःखै गरेर कसैले डोर्याएर हिँड्न भनेर तानेर आएको होइन, दुःख गरेर आएको हो। देखेको छु, राम्रो कलाकार हो।
जब हजुर फर्स्ट टाइम बाबा भन्नुभएको थियो, बुवा भन्नुभएको थियो, त्यो बेला बाबाको महत्त्व कसरी बुझ्नुभयो? जब आफू बाबा बन्नुभयो त्यो बेला बाबाको महत्त्व चाहिँ कसरी बुझ्नुभयो, आफ्नो बाबाको महत्त्व चाहिँ?
बाबा बन्ने बित्तिकै बुझिँदो रहेनछ, बाबा बनिसकेपछि चाहिँ बुझिँदो रहेछ बिस्तारै बिस्तारै। तर पनि अझै बुझ्न समय लाग्छ, अझै बुझिएको छैन, अझै बुवाको महत्त्व बुझ्न अझै टाइम लाग्छ।
बाबा भन्ने शब्दलाई कसरी लिनुभयो नि यहाँले? बुवा बाबा
बुवा त बुवाले चाहिँ एकदमै, बुवाको त अब म जेठो छोरा, त्यो सानो सानोदेखिको मेमोरीहरू याद छ होइन अहिलेसम्म। अनि बुवा आफै टिचर, धेरै टिचरहरूको पनि टिचर, धेरै डक्टरहरूको टिचर, धेरै इन्जिनियरहरूको टिचर, धेरै व्यापारीहरूको टिचर, धेरै बिजनेसम्यान पोर्टफोलियो। बुवाले 35 वर्ष पढाउँदा कति विद्यार्थी उत्पादन गर्नु होला होइन मम्मीले। अनि धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरू हुन्छ जसले बुवालाई चाहिँ शिर निहुर्याउनुहुन्छ, अहिले पनि त्यस्तो श्रद्धा गर्नुहुन्छ। अनि त्यति धेरै एउटा कन्ट्रिब्युसन गरेको मान्छेले अनि मलाई चाहिँ एज अ छोराको रूपमा चाहिँ कहिल्यै पनि मैले भनेको कुरा नो भन्नुहुन्न बुवाले होइन। अहिले पनि केही कुरा त्यहाँ गर्नु पऱ्यो भने म जान्छु भन्दा बुवा नै अगाडि सर्नुहुन्छ यो उमेरमा पनि होइन। अनि यसले चाहिँ नगरे पनि हुन्थ्यो भन्ने, यो काम मै गरिदिन्छु भन्ने त्यो कहिल्यै बुवाको गएन क्या। अहिले पनि यति हार्डवर्क, मभन्दा 10 गुणा मेहनती, 10 गुणा ह्याप्पी रहने, अघि तपाईँले भन्नुभयो नि। र मभन्दा तपाईँले मलाई चिन्नुभयो, बुवालाई चिन्नुभएको छैन, तर मलाई कस्तो लाग्छ भने बुवाको नेचर चाहिँ तपाईँसँग एक दिन भेटाइदियो भने तपाईँले मलाई बिर्सिनुहुन्छ, बुवालाई सम्झिनुहुन्छ होइन अहिले पनि। अनि त्यो चिजहरू बुवाबाट, बुवा जतिको म कहिले हुन सक्दिनँ, सक्दिनँ। मलाई बढी मान्छेले चिन्नुहुन्छ होला, तर बुवा जतिको म होइन, बुवा छोरो बुवा जतिको भने होइन कि बुवाको एउटा ऊ जतिको, बुवा जतिको त छोराछोरी कहिले हुँदैनन्, त्यो आफ्नै छ। तर एउटा पर्सन पनि बुवा जतिको व्यवहारिक, बुवा जतिको मिजासिलो, बुवा जतिको त्यो कहिले म हुन सक्दिनँ, सक्दै सक्दिनँ।
आमा भन्ने शब्द, आमा,
त्यो आमाको त परिभाषै छैन नि, त्यो सीमित नै हुँदैन नि, त्यो परिभाषा तपाईँले गरेरै सकिँदैन नि। आमा नभए सृष्टि छैन, जो संसार छैन, संसारै नभए तपाईँ हुनुहुन्न। अब त्यसको यस्तो उस्तो भनेर एक्सप्लेन गर्नु भनेको टाइम वेस्ट हो। आमालाई त्यो बुवा आमालाई त्यसरी एक्सप्लेन गर्नु भनेको त्यो बयान गरेर सकिन्छ?
साथी,
कस्ता साथी, कस्ता साथी, भेटिरहने साथी, काम गर्ने कमर्सियल साथी, कहिल्यै नभेटेर पनि सम्झिरहने साथी, अरू बेला त वास्ता छैन, अप्ठ्यारो परेको बेला आएर के छ भन्ने साथी।
जिन्दगीमा साथी
साथी धेरै प्रकारका हुन्छन्। गीत एउटा छ नि मेरो, याद गर्नुभएको छ? कुनैबाट साथी पाइँदो रहेछ, कुनैबाट कोही गुमाउने साथी हुन्छन्, कोही पाइरहने साथी हुन्छन्, कोही अरू बेला ठिक्क हुने साथीहरू हुन्छन्, कोही वास्तवमै पीडा पर्दा साथ दिने साथी हुन्छन्।
पाइँदो रहेछ, कोही खुट्टा तान्ने साथी हुन्छन्, घात गर्ने साथी हुन्छन्।
हुन्छ, धेरै साथी हुन्छन्।
साथीभाइबाट घात भएका छ जीवनमा कहिले?
भएको हुनसक्छ, छ भनेर त कसरी भन्नु, त्यस्तो याद छैन।
यत्तिकै मान्छे लेजेन्ड हुँदैनन् रहेछन्, यत्तिकै मान्छे सफल हुँदैन रहेछन्। शब्द एकदम आकलन गरेर बोल्नु पर्दो रहेछ। म धेरै चिज धेरैचोटि कुराहरू निकाल्न खोजेँ, तर तपाईँले एकदम मिठोसँग बाँधिरहनु भएको छ, एकदम याद गरिरहेको छु।
त्यही भएर आजकल धेरै इन्टरभ्यूहरूमा म हुन्न, किनभने कन्ट्रोभर्सी कुराहरू भएन भने मजा आउँदैन होला है।
कन्ट्रोभर्सी, तर मैले कन्ट्रोभर्सी निकालेको छैन,
म कन्ट्रोभर्सी चाहिँ त्यति हुन दिन्न पनि।
मैले निकाले जस्तो चाहिँ मलाई लाग्यो। म जीवनकै कुराहरू खोजिरहेको छु खासमा चाहिँ।
तर त्यस्तो कुराहरू खास अरूको कुराहरू त्यति धेरै गर्नु मन पराउँदिनँ म।
नाइस, राम्रो पनि हो। जस्तै आजसम्म प्रमोद खरेल प्रमोद खरेल भएर यो ठाउँसम्म आइपुग्नुको पहिलो कारण चाहिँ के होला जस्तो लाग्छ आफूलाई चाहिँ?
पहिलो चाहिँ अघि बुवा आमा नै हो। बुवा आमाले दिनुभएको लेसन, शिक्षा, बुवा आमाले कसरी हुर्काउनु भयो त्यही नै हो, त्यसले नै बनाउने हो। म कति मिहिनेत गर्छु, कति ध्यान दिन्छु, कसरी तपाईँसँग बोल्छु, कसरी अर्कोसँग व्यवहार गर्छु भने बुवा आमाबाटै घरको शिक्षा, घरभन्दा ठुलो स्कुल कहीँ हुँदैन। आमाभन्दा अर्को गुरुआमा, पहिलो गुरुआमा नै आमा हो। मेरो त आफ्नो आमा गुरुआमा होइन, साँच्चैको गुरुआमा हो, धेरैको गुरुआमा हो होइन। अनि बुवा मम्मी नै टिचर हो। त्यो बुवा आमाले गर्दाखेरिको कल हो। अर्को कुरा चाहिँ मेहनत पनि हो। मलाई अहिले पनि तपाईँले देख्नु भने म लास्टै मेहनती छु क्या, जे बिहान थाकेर गएको हुन्छ मलाई भन्छ क्या त्यस हिजो सानले भन्छ, दाइ तपाईँ पोस्टर पनि हेर्न भ्याउनुहुन्छ, उता पनि जानुहुन्छ, ब्यान्डमा पनि कुदिरहनु भएको छ, प्र्याक्टिसमा पनि, रेकर्डिङमा गएर आएँ भन्नुहुन्छ, अहिले पनि यो गर्न लाउनु न कसैलाई गर्न त लाउन सकिन्छ तर आफूलाई नहेरी चित्तै बुझ्दैन भन्छु कि मलाई काममा चाहिँ डेडिकेट हुन मनपर्छ कि गर्दै गर्दिनँ, चुप लगाएर सुत्छु, तर काम गऱ्यो भने चाहिँ फाइन गर्नुपर्छ भन्ने लाग्छ। म मेहनतमा विश्वास गर्छु। पहिला पनि भनेको थिएँ क्या, म सानो थिएँ क्या एसएलसी दिँदा होइन, यत्रो टेबल ल्याइदिनु भएको थियो, अनि अर्को टेबल थियो क्या अर्को, यो टेबल हटाइदिनु ड्याडी, त्यो अर्को टेबल ल्याइदिनु, म त्यो टेबलमा चाहिँ म चाहिँ उभिएर मात्रै भ्याउने, बसेर नभ्याउने, उभिएर मात्रै पढ्न लेख्न भ्याउने, त्यो ल्याइदिनु न भनेर मैले मेरो कोठामा त्यो ल्याउन लाएर, अनि उभियो भने निन्द्रा लाग्दैन अनि पढ्न पाइन्छ सक्छु भनेर निन्द्रा नलाग्नेहरू उभिएर पढ्थेँ क्या म। अहिले हाँस उठ्छ सम्झिँदा, म त्यतिखेर अलिअलि मेहनत चाहिँ गर्दो रहेछु भन्ने फिल हुन्छ। मेहनत हो। अर्को कुरा चाहिँ कन्टिन्युटी हो। कुनै पनि क्षेत्रमा कन्टिन्यू रूपमा लाग्नुपर्छ, एक दिन एक दिन सफलता हासिल हुन्छ। र अर्को कुरा चाहिँ तपाईँको व्यवहार, तपाईँको शैली पनि हो। र सबैभन्दा ठुलो कुरो अरूको सपोर्ट, अरूको माया, अरूले दिएको हौसला, अरूले दिएको साथ। तपाईँ जति नै राम्रो भए पनि अरूले सपोर्ट गरेन, साथ दिएन भने तपाईँले केही हुन्न नि त। अरूले पनि माया दिनुपर्छ। यो अडियन्सले, श्रोताले, तपाईँहरूले, मिडियाले, साथीभाइहरूले, मन पराउने मान्छेहरूले दिएको माया, हौसला हो।
सानो उपहार रहेको छ एचु हेयर ओइल। यसको चाहिँ पहिला बट्टा पहिला थोरै चेन्ज रहेको छ। स्याम्पू पनि छ, स्याम्पूभित्र छ, सेम बट्टामा छ यो हेयर ओइल। यसले चाहिँ अलिकति थोरै भन्दै हाल्नु पर्ला, कपाल झर्न के हदसम्म रोक्छ पनि।
साँच्चीकै
मैले पनि युज गरिरहेको छु।
ओके।
अनि के हदसम्म उमार्न सपोर्ट पनि गर्छ। कहिलेकाहीँ चाहिँ फेरि कस्तो जस्तै अब राइट वेले हाम्रो युज भएन भने त रिजल्ट पनि राइट आउँदैन नि त। सो यदि अब काठमाडौँ भएको बेला फ्री हुनुभयो भने सम्झनु होला, 4-5 ठाउँमा काठमाडौँमै पनि स्टोरेजहरू छ यसको। हामी यहीँ गएर कुन वेले हेयर मसाज गर्ने त्यहाँ सिक्न पनि पाउँछौँ, हेयर मसाज गर्न पनि पाउँछौँ। अनि मेरो नाम लिएर गएपछि 3 महिना तपाईँलाई फ्री अफ कस्ट पनि हुनेछ।
ए हो र?
हजुर।
म जाँदिनँ नि, म रन्जितलाई लिएर जान्छु नि।
म आउँछु बरु, ल म आएँ बरु हेड अफिसमै जाउँ, त्यहाँ विशेष।
हेलो याचु, मलाई रन्जितले लिएर आउने कुरा छ, कता हुन्छ बोलाउनु होला है, म आउँछु।
मै लिएर जान्छु हजुरलाई।
ओके,
मैले भर्खरै कमल खत्रीलाई पनि लिएर गएको। हजुर, सानो उपहार यहाँलाई एचुको तर्फबाट।
ठिकै छ। कमल खत्री भाइको कपाल छ त?
आउँदैछ अहिले।
पातलो छ?
हजुर।
ए मेरो जस्तै हो?
उस्तै उस्तै नै हो।
हो?
हजुर, हजुरको त हजुरको अलिक बाक्लै हो अझ।
मेरो त
हामी आउँछौँ त्यसो भए, यो बाचा भयो, हामी एचुमा जान्छौँ।
ए याचु, ओके ल, thank you Yachu.
So N plus यसै गरी ब्युटी प्रडक्ट हो, राम्रो छ आफैमा पनि।
त्यसै राम्रो मान्छे फेरि के दिँदैन मलाई।
अझ अब कुद्ने बेला भयो नि त धेरै नै। सो एकदम राम्रो प्रोडक्ट हो, पछाडि पनि देख्न सक्नुहुन्छ एन प्लसको। म आफै पनि प्रयोग गर्छु। अनि म चाहिँ कतिपय व्यावसायिक हिसाबले मात्र होइन, आफूलाई प्रयोग गरेर मलाई राम्रो रिजल्ट आएपछि मात्र मैले चाहिँ ल अब कन्टिन्यू गरौँ न भनेर गरेकाहरू हुन् यिनीहरू सबैले। एकचोटि पनि प्रयोग गर्नु होला। अनि नेक्स्ट टाइम मैले एउटा बाचा गर्न लगाएँ यहाँलाई चाहिँ क्यामेरा अगाडि नै, जब ब्यान्डका गीत आउँछ नि, ओभरअल सब ब्यान्ड मेम्बरसँग बस्न रहर छ मलाई।
ओहो क्या मजा, राम्रो हुन्छ नि।
हुन्छ है।
हामी यो टुर सकेपछि हामी ग्याप हुन्छ, ग्याप भएपछि हामी नयाँ गीत लन्चको बेला बसौँला।
ल त्यो बेला दुइटैको रिजल्ट पनि कुरा गरौँला एकचोटि है।
हजुर हजुर, ओके।
सो सानो
हाम्रो परम्परा ब्यान्डको केटाहरूको पनि कपाल त लामो लामै छ है।
N plus.
Okay, A okay, thank you.
त्यो बेला हामी बस्नेछौँ एकचोटि फेरि।
हस्, हस्
मैले बाचा मागेँ यहाँबाट, पाउनेछु। अब हामी एकदम अन्त्य अन्त्यतिर छौँ। मलाई ठ्याक्कै त्यो लैलैमै जोडिन मन लाग्यो। एउटा स्टेप थियो पल्सा दाइले ब्रसको डान्स गर्दै गर्दा कस्तो लाग्यो पछि आफैले हेरेपछि त्यो?
के गरे हो सान यो ब्रस छ त यार, यो बिहान बिहान जस्तो भनेको होइन त, केही नयाँ गरौँ, केही गरिरहेको त कति भिडियो बनाएँ मैले, नयाँ नयाँ प्रयोग गर्न मन लाग्छ, एउटै चिज के गर्नु, केही त नयाँ गरौँ भन्ने हिसाबमा मैले सबैलाई ब्रस राखेको रहेछ। ठिकै हो, म्यासेज त दिन्छ, ब्रस गर्नुपर्छ, सफा हुनुपर्छ।
एउटा रहर राखेको थिएँ मनमा, पाउँछु या पाउँदिनँ, किन यो बिहानको समय हो, हुन त घाँटी नखुलिसकेको हुनसक्छ।
अगाडि बसेर यहाँले गाउनु र मैले सुन्न मन लागेको छ मलाई।
भोलि सौरामा आउनु होला, पर्सि 3 गते सुनसरीमा जाउँ, 5 गते मेचीडाङ्गी जाउँ, 9 गते कहाँ जाउँ, गरुवा जाउँ, माई नगरपालिका, यो यस माई नगरपालिका, 10 गते हजुर विराटचोक जाउँ, अनि 12 गते कहाँ जाउँ, चुलाचुली जाउँ परम्पराको साथमा। भन्दिनँ, तपाईँ यहाँ व्यस्त हुनुहुन्छ, म दुई लाइन सुनाउँ न त।
प्लिज लै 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 सुनौ
लैलैको एउटा लास्ट लाइन लास्टमा थपेको अन्तरा हो क्या यो।
ए
गीत छोटो भयो, अर्को एउटा अन्तरा थपौँ न भनेर कृष्णजीसँग सल्लाह गरेपछि यो थपिएको हो होइन।
मैले कृष्ण दाईको पनि गीत खेलेको छु एउटा।
ए हो, लास्टमा थपेको हो।
हजुर।
हो आँखामा परिछ्यौ, दिलै कब्जा गरिछ्यौ, छेउमै बसै माया किन तर्के कि, तिमी नभई भएन ध्यानै अन्त गएन, सम्झियो कि कहीका लाग्यो बाडुल्की, जहाँ जान्छे सँगसँगै जता जान्छे सँगसँगै, ए लै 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 ओए लै लै लै, मनमुटु चोरेर आफैसँग लै, ए लै लै लै, मनमुटु चोरेर आफैसँग लै। Thank you.
सुरुमा चाहिँ यो लैलैको अर्थ नबुझाएर रहेछ, लगी लगी रहेछ लाग्छ, लग्यो लग्यो पछि चाहिँ बुझ्यौँ कि हामीले यो लगी लगी रहेछ भनेर चाहिँ।
लगी क्या हजुर।
सफलताको शुभकामना। गीतले राम्रै चर्चा पाइरहेको छ। पक्कै पनि कतिपय गीतहरू कमर्सियल भन्दा पनि मनको लागि गाइन्छ है। यो चाहिँ के थियो, मनको लागि थियो अथवा कमर्सियल थियो?
दुइटै हो यो। कुनै फोक प्याटर्नमा इन्जोय गर्ने, नाच्ने झुम्ने पनि मनकै लागि हो, मन पनि हो, कमर्सियल पनि हो, दुइटै हो।
कतिको भनौँ न अहिले गीत आइसक्दा अहिले ट्रेन्डिङमा पनि छ, भ्युज पनि राम्रो गइरहेको छ, चित्त बुझ्दो छ कि अझ कम भयो कि कहिले काहीँ त यो मानव नेचर हो नि त नपुग्ने
अघि भने त मान्छे सधैँ नपुग्ने हुन्छ, अझै बढी भइदिए हुन्थ्यो जस्तो त भइहाल्छ नि होइन। अझै कम भएको छ भने पनि यसलाई माया दिनुहोला, सपोर्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर तपाईँको सोसियल साइट। अहिले त अब टिकटककै जमाना छ, टिकटक मन पऱ्यो भने बनाइदिनु, थुप्रै टिकटक पनि बनिरहेछ रिलिज अगाडि नै।
बनिरहेको छ।
हामीले राम्रो टिकटक दियो भने हामी रिपोस्ट पनि गरिरहेछौँ, रिपोस्ट पनि गर्छौँ, मन परेको राम्रो राम्रो मिहिनेत गरेर पनि बनाइरहनु भएको छ। Thank you so much, अझै माया दिनु होला। अब झन् यो गीत लिएरै आउँछु, कन्सर्टहरूमा हुनुहुन्छ भने सँगै बनाउँला, सँगै बसौँला, रमाउला।
रहर थियो मलाई पनि एक ठाउँमा गएर कतै नाचौँ, तर नाच्नेछु एक दिन म तपाईँको प्रोग्राममा आउनेछु।
स्योर
अनि एउटा बाचा भयो दाइ, हामी ओभरअल ब्यान्ड नै बस्नेछौँ त्यो बेला।
हुन्छ, परम्परा ब्यान्ड नै बसौँला।
त्यो बेला म अरू 4-5 वटा अझै टेबल राख्छु, माइकहरू ल्याउँछु होइन, त्यसमा चाहिँ अलिकति फरक तरिकाले कुरा गरौँला।
स्योर स्योर, हस्, thank you,
अब हामी जहाँ जाँदै अन्तिममा केही भन्न चाहनुहुन्छ अडियन्सलाई?
Thank you. कुराकानी भयो र तपाईँहरूको माया आशीर्वाद सधैँ पाइरहँ। म मिहिनेत गरिरहन्छु, नयाँ गीतहरू आउँदैछ, अहिले लै लै आएको छ, सुनिदिनु होला। Thank you so much र तपाईँलाई पनि धन्यवाद।
जोड्न चाहे गाउँघरको कतिको याद आउँछ,
एनी टाइम आउँछ,
के कुरा मिस हुन्छ एकदम धेरै?
आफू जन्मिहुर्केको ठाउँ नै मिस हुन्छ नि, त्यो ठाउँै मिस हुन्छ, भइहाल्छ नि, हरेक मान्छेलाई हुन्छ। त्यो गाउँ घर जहाँ आफ्नो बाल्यकाल बिताएको हुन्छ त्यो त सधैँ मिस हुन्छ, सधैँ सम्झिन्छ।
The voice of Nepal कतिको मिस हुन्छ?
मिस त्यस्तो हुँदैन, म त्यहाँ नदेखिए पनि मेरो एभ्री टाइम कुरा भइरहेको हुन्छ, कसरी आज सुटिङको अपडेटेड हुन्छु म, के के भइरहेछ सोधिरहेको हुन्छु, कुरा भइरहेको हुन्छ। भोइसभित्र नै छु म, बाहिर छुइनँ, पर्दामा मात्रै छुइनँ, भोइससँग सधैँ नजिकै छु।
कहिलेकाहीँ आएका न्युजहरू गलत हुन्?
के चाहिँ
कहिलेकाहीँ न्युजहरू देख्छु क्या म, केही कारणवश निस्कियो निकाल्यो टाइपको आउँछ नि।
होइन, मैले यो ब्रेक हो, मैले लिएको ब्रेक हो, मै हुनुपर्छ भन्ने पनि होइन, नहुनुपर्छ भन्ने पनि होइन। योचोटि खास लास्ट इयरै ब्रेक लिन खोजेको, अहिले ब्यान्डको टुरहरू मेरो आफ्नो पर्सनल कुराहरूले गर्दा र पनि म भोइसको 0 आवरदेखि नै म अट्याच भएको भएर त्यो भोइसप्रति माया छ, त्यहाँ जिम्मेवारी छ। त्यो हाम्रो देशको सो, हरेक मान्छेको सो, हरेक कलाकारहरूको सो हो। त्यो हामी यो सिजन ब्रेक लिएको हौँ।
कतिको इन्जोय गर्नुहुन्छ अहिले घरमा बसेर हेरेर? कि फुर्सद छैन?
गर्छु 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 नि, गर्छु। आज यस्तो भएछ, यस्तो भएछ भनिरहेको हुन्छु। लक्ष्मणजीसँग सल्लाह भइरहन्छ, ए यहाँ आज यस्तो रमाइलो भएछ त्यो एपिसोड भन्छु, कुरा भइरहन्छ। मलाई त्यो मैले भनिहालेँ, पर्दामा नभए पनि म एभ्री टाइम भोइससँग नजिक छु, यो सोसँग नजिक छु।
घरमा हुँदाखेरि कहिले आफ्नै गीतमा लाइक कहिलेकाहीँ मन खुसी भएर नाचेका दिनहरू छन् आफ्नै गीतमा के, आफ्नै गीत बजाएर?
त्यस्तो त घरमा त नाच्ने फुर्सद पनि भन्दा पनि त्यो कहाँ त्यस्तो हुन्छ र होइन। प्र्याक्टिस गर्ने अथवा घरमा पनि त्यही, स्टुडियोमा पनि त्यही, बाहिर पनि त्यही त हुँदैन। तर आफ्नो गीतमा चाहिँ अब साथीहरूसँग कहीँ पार्टीमा भेट भयो अथवा कहीँ भयो, कहीँ ग्रुपमा साथीहरूसँग रमाइलो गर्दा हुनसक्छ नि त, गीतको रूपमै। मेरो गीत होइन कि प्रमोद खरेलको गीत हो भनेर नाचिरहन्छ।
सो इन्जोय कसरी गर्नुहुन्छ आफ्नो लाइफमा
स्पोर्ट्स हेरेर गर्छु, म्युजिकल प्र्याक्टिस, रियाज, गीत सुनेर इन्जोय हुन्छ, किताब पढेर इन्जोय हुन्छ।
है?
अनि म गेम भयो भने त अब केही चाहिँदैन मलाई, फुटबल क्रिकेट आयो भने त म सब कुरा बिर्सेरै हेरिरहेको हुन्छु।
लास्ट टाइम कसको सपोर्ट थियो नेपालमा? लास्ट टाइम लिग भयो नेपालको क्रिकेट।
सबैजना सबैको सपोर्ट हो म, खास नेपाली क्रिकेटको सपोर्ट हो। म एउटा टिमको होइन, म नेपाल, समग्र नेपाली क्रिकेट जसले जित्दैन नेपालीले जित्नुपर्छ, नेपाली खेलाडीले राम्रो गर्नुपर्छ, जुन टिमको भए पनि भन्ने हो मेरो बटम लाइन नै त्यही हो। होइन जस्तो लाग्छ, बनावटी जस्तो लाग्छ होला, होइन त्यही नै हो।
होइन, मैले यहाँलाई चिने अनुसार चाहिँ मनमा जे छ त्यही बोल्ने मान्छे हो मैले हजुरलाई बुझे अनुसार, किनभने म पनि सानदाईसँग नजिक छु नि त, कुरा हुन्छ नि त।
त्यही नै हो। मलाई यो जनकपुरमा चाहिँ आसिफले हान्दा पनि, दिपेन्द्रले सुदूरपश्चिमबाट गर्दा पनि, काठमाडौँबाट करणले गर्दा पनि, भुर्तेलले पोखराबाट गर्दा पनि, होइन विराटनगरबाट सन्दीपले विकेट लिँदा पनि नेपाली खेलाडीले कस्तो पर्फर्मेन्स गरिरहेको छ तिर ध्यान हुन्छ मेरो। नेपाली क्रिकेटको विकासको कुरा दिमागमा आउँछ त्यो हाम्रो होम टिमको गेममा आउँदा।
भविष्य के देख्नुभएको छ नेपाली क्रिकेट टिमको चाहिँ?
भविष्य त धेरै राम्रो छ, तर देशले राष्ट्रले टुर्नामेन्ट भएको बेला मात्रै गरेर हुँदैन। धेरै लगानी, धेरै इन्भेस्टमेन्ट, धेरै पूर्वाधारहरूको विकास जरुरी छ। त्यो पूर्वाधारै छैन, पूर्वाधारहरू नै छैन। त्यो पूर्वाधारहरू घरेलु क्रिकेट स्ट्रङ बनाउनलाई राज्यले धेरै लगानी गर्नुपर्छ क्या। यो इनिसिएसन एकदम राम्रो छ। पहिला केही थिएन, अहिले कहाँ पुगेको छ। तर समयले छोड्छ, नयाँ नयाँ देशहरू डेभलप हुन्छन्, पैसावाला देशहरूले खेलाडीहरू भित्राएर भए पनि कहाँ पुग्छन्। त्यस कारण हामीले ढिलो गर्नु हुँदैन भन्छु म त। इनिसिएसन राष्ट्रले लिनुपर्छ।
पारस खड्का आएदेखि धेरै चेन्ज भएको हो क्यानमा?
उहाँ पनि हो, तर क्रिकेटलाई माथि पुर्याउन धेरै लेजेन्ड खेलाडीहरूको हात छ, जसले क्रिकेटै नबुझ्दा खेल्नु भएको छ, क्रिकेट भन्ने नै थाहा नहुँदा खेल्नुभएको छ। राजु बस्नेत, राजु खड्काहरू, विनोद दासहरू, त्यो जेनेरेसन पहिला पहिलाको खेलाडीहरू, मन्जित श्रेष्ठहरू, कनिष्क चौगाईहरू, होइन कनिष्क त पछाडिकै भइहाले, अझै अगाडि अगाडि क्या धेरै खेलाडीहरू हुँदै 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 अनि पारसीहरू, अहिलेको खेलाडीहरू, अहिलेको आउने गरिरहेकोहरू सबैको कन्ट्रिब्युसन छ नि, सबैले गरिरहनु भएको छ। तर अहिले यो पारसी गइकन क्रिकेटै खेलेर जिन्दगी क्रिकेटै धुलो, क्रिकेटै लडेर अनि क्रिकेटै बुझेर क्रिकेट राष्ट्रको लागि नै रन र विकेट लिएर सबै कुरा छोडेर क्रिकेटमा नै जीवन बिताएको मान्छे अहिले सचिव भएर पुग्दाखेरि त्यसले ठुलो रिभोल्युसन ल्याएको छ। त्यही नै हुनु जरुरी छ। क्रिकेटरहरू नै आउनुपर्छ, जसले क्रिकेटपछि पारसहरू जस्तो अरू पनि आउनुपर्छ, जसले क्रिकेटलाई पद कुर्सीसँग मात्रै जोड्ने होइन, जसको ब्लडमै क्रिकेट हुन्छ उसले नै इनिसिएसन लिएको रिजल्ट हो नि त यो। डेफिनेटली धेरै परिवर्तन आएको छ।
एउटा गीत पनि थियो सायद है हजुरको?
हो, हामीले त्यो क्रिकेट गीत गर्दाखेरि त यस्तो क्रिकेटको माहौल कहाँ थियो र?
कहाँ थियो?
थिएन नि। हामीले गर्दाखेरि क्रिकेटकै लागि भनेर बनाएको गीत थियो त्यो। क्रिकेट सङ्घको प्रेसिडेन्ट नै आएर उद्घाटन गरेर विमोचन गर्नुभएको थियो। अहिले त पछि त धेरै आयो।
मलाई याद छ त्यो गीत पनि ठ्याक्कै।
मेरो देश प्यारो नेपाल।
हो। हस्, thank you so much, खुसी लाग्यो। एउटा साँच्चै भन्नुपर्दा एउटा सपना पुरा भएको छ यहाँसँग बस्ने। अब समय मिलेसम्म मलाई समय दिनुहुनेछ भन्ने आशा राखेको छु मैले।
Thank you so much. र तपाईँलाई पनि यो बसाइ मिठो भयो। Thank you so much.
हस्, thank you.
Thank you.
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।